आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आजको टफ टक निर्वाचन केन्द्रित छ। विभिन्न अड्कलबाजीका बीच कुनै भवितव्य आइपरेन भने वैशाख 31 गते पहिलो चरणको स्थानीय तह निर्वाचन हुने पक्का भएको छ। तीनवटै प्रदेशमा उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन्। निर्वाचन जितेपछि जनताको घर दैलोमा नफर्कने नेपाली राजनीतिको रोगै हो। अहिले पनि उम्मेद्वारहरू आकर्षक नाराका साथ जनतामाझ पुगेका छन्। 2049 यता स्थानीय निर्वाचन तेस्रो पटक हुँदैछ। लामो समयसम्म जननिर्वाचित प्रतिनिधिको अभावमा स्थानीय तहको विकास निर्माणमा प्रत्यक्ष असर परेको छ। निर्वाचन आउन अब केही दिन मात्र बाँकी रहँदा राजनीतिक दलहरू काठमाडौँ महानगरपालिकामा आफ्नो नेतृत्व स्थापित गर्ने अन्तिम गृह कार्य गरिरहेका छन्। मतदाता आकर्षित गर्न उम्मेद्वारहरूले एक वर्षभित्र काठमाडौँलाई धुलोमुक्त बनाउनेदेखि मोनो र मेट्रो रेल चलाउने सम्मका सपना बाँडेका छन्। स्मार्ट सिटीदेखि सुरुङ मार्ग बनाउन सम्मका महत्वाकांक्षी योजना उम्मेद्वारहरूले अगाडि सारिरहँदा राजधानी समेत रहेको महानगरपालिकामा कसले चुनावी बाजी मार्ला? उम्मेद्वारहरूले भने जस्तै के सजिलै काठमाडौँको मुहार परिवर्तन गर्न सम्भव छ? नयाँ र वैकल्पिक शक्तिहरूको दावी गर्ने दलहरू समेत प्रतिस्पर्धामा रहेका बेला जनताले कसलाई चुन्लान्? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा काठमाडौँ मेयरका प्रत्याशीहरूलाई स्टुडियोमा निम्त्याएको छु। यहाँहरू सबैलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म पहिलो प्रश्न काठमाडौँका मेयरका प्रत्याशी उम्मेद्वारहरूमध्ये सबैभन्दा कान्छी उम्मेद्वार रन्जु दर्शनाबाट सुरु गर्छु। रन्जुजी, तपाईँ भर्खरै ब्याचलर्स पढ्दै हुनुहुन्छ, 21 वर्ष मात्र पुग्नु भएको छ। आमाको नाममा चाहिँ नागरिकता बनाउन नपाएको झोकमा 3 वर्ष अगाडि विवेकशीलमा प्रवेश गर्नुभयो। के के छ योजना तपाईँको?
पहिला त नागरिकता नपाएको झोकमा मात्रै भन्दा पनि म चाहिँ राजनीतिमा इन्ट्रेस्ट भएको र विवेकशील नेपाली दलभित्र प्रवेश गर्नुभन्दा अगाडि म 18 वर्ष पुगिसकेकी र मसँग मतदान पत्र भएको भएर म एकदम कन्सियस थिएँ कुन चाहिँ पार्टीको नेतालाई भोट हालौँ भनेर। म हरेक दिन टिभी अगाडि बसेर उहाँहरूको घोषणा सुनिरहन्थेँ, उहाँहरूको भाषण सुनिरहन्थेँ। विवेकशील नेपालीलाई चाहिँ मैले खोज्दै खोज्दै पुगेको, यहाँ चाहिँ मान्छेहरू रहेछन् भनेर।
ठिक छ, योजना के छ?
अहिले काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाउने योजना छ, जुन 20-20 वर्षसम्म स्थानीय निर्वाचन हुन सकेन। त्यो हुन नसकेका कारणले अहिले अस्तव्यस्ततामा जुन हाम्रो काठमाडौँ छ, त्यो काठमाडौँलाई फेरि सुन्दर माण्डो बनाउन सकिन्छ। सुन्दर माण्डोको इक्जाम्पलमा चाहिँ हाम्रो विगतको काठमाडौँलाई हेर्न सकिन्छ। विगतकै काठमाडौँ त्यो संस्कृतिलाई नबिर्सिकन पूर्वाधारहरू हामी लिएर आउन सक्छौँ र त्यही सुन्दर माण्डो काठमाडौँ फर्काउने योजनासहितमा आएकी छु।
ओके, किशोर थापा सर, स्वभावत विवेकशीलसँग कुरा मिल्छ जस्तो लाग्छ। करिब करिब तपाईँहरू टाइअप पनि गर्न खोज्दै हुनुहुन्छ, अर्को वैकल्पिक शक्तिका रूपमा तपाईँहरू आउनु भएको छ। रन्जुजीको कुरा सुनिहाल्यौँ, करिब करिब विचार मिल्ने जस्तो लाग्छ तपाईँहरूको। नेपाल सरकारमा लामो समय काम गर्नुभयो, परिवार सबै सेनामा छन्, बोर्ड टप्पर पनि हुनुहुन्छ। प्रशासनमा बसेर काम गर्दाखेरि मन्त्रीहरूसँग त्यति धेरै तालमेल नमिलेको अभिव्यक्तिहरू दिनुहुन्छ बिचबिचमा। के छ तपाईँको योजना? तपाईँलाई मत किन दिने?
अब म जति मन्त्रीज्यूहरूसँग मैले काम गरेँ त्यो तालमेल मिलाएरै काम गरेँ मैले। र मन्त्रीज्यूहरूलाई आदर गरेर जुनसुकै पृष्ठभूमि जुनसुकै राजनीतिक दलको भए तापनि मैले मन्त्रीज्यू सम्झेर उहाँहरूको सेवा गरेँ, राष्ट्रको सेवा गरेँ। त्यसकारण मेरो सन्दर्भमा यो तालमेल नमिल्ने कुरा चाहिँ होइन, मैले तालमेल मिलाएरै काम गरेको हो। र अहिले आएर कुनै समय यस्तो लाग्थ्यो जब मलाई चाहिँ यो काठमाडौँको मेयर पदमा चाहिँ उठौँ, चुनाव लडौँ भन्ने पनि लाग्थ्यो, तर 15 वर्ष जति यो जनप्रतिनिधिविहीन भयो, निर्वाचन हुन सकेन। 3 पटक निर्वाचन हुने अवसर हामीले गुमायौँ र अहिले झन्डै 15-20 वर्षपछि आएर यो निर्वाचन भएको छ र यो अवसरलाई मैले उपयोग गर्दै यो महानगर हाँक्ने चाहिँ एउटा लक्ष्यसहित म आएको।
ओके, पवित्र बज्राचार्यजी, म तपाईँमा जाएँ, तपाईँसँग वडाध्यक्ष भएको अनुभव छ, एमबिएसम्मको अध्ययन गरेको पृष्ठभूमि छ, तर गठबन्धन चाहिँ तपाईँको सङ्घीय समाजवादी र नयाँ शक्तिको साझा उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले किन मत हाल्ने?
सबभन्दा पहिले त महानगरपालिकामा करिब 15 वर्ष वडाध्यक्ष भएर बिताएँ। त्योभन्दा अगाडि नगर सभासद भएर 5 वर्ष पनि बिताएँ मैले।
यो बिचमा झन्डै 20 वर्ष त जनताको बिचमा बसेर काम गर्ने मौका पाएँ र पछि तपाईँले अघि भन्नुभयो जस्तै अब आफ्नो टर्म सिद्धिएपछि नेताहरू जनतामा जाँदैन भन्छ, तर म निरन्तर अहिलेसम्म पनि जनताका बिचै छु। विभिन्न माध्यमबाट, कहिले व्यवसायहरूको संस्थाको माध्यमबाट, कहिले सामाजिक संस्थाको माध्यमबाट, कहिले युवा अभियन्ताहरूको बिचमा उभिएर युवाहरूलाई चाहिँ अग्रसर गरेर होइन, युवाहरूलाई नै अब अघि सार्नुपर्ने हो, मौका दिनुपर्ने हो भनेर चाहिँ पनि लागेँ र निरन्तर रूपमा यसरी लागिरहँदाखेरि यो विगतमा महानगरपालिकाभित्र हामीले छोडेर आइसकेपछि जुन कर्मचारीबाट सञ्चालन भएको हामीले देखिरह्यौँ र यो बिचमा एक किसिमले कर्मचारीहरूलाई नियन्त्रण गर्न ठुला राजनीतिक पार्टीका तर्फबाट राजनीतिक संयन्त्र भनेर बनाएर त्यहाँ पार्टीका प्रतिनिधिहरू पनि बसेर काम गरिरहेको हामीले पाइराखेका छौँ। तर यति बिचमा पनि हामीले सही ढङ्गबाट महानगरपालिका अगाडि बढेको देखेनौँ र यो अवस्था भन्दाखेरि मैले मेरो अध्ययनमा के देख्यो भन्दाखेरि महानगरपालिकासँग बजेट छ, सबै छ, काम गर्ने कर्मचारीहरू पनि पर्याप्तै छ। त्यो जम्मै हुँदाखेरि पनि किन महानगरपालिका अघि बढेन त? यो झन्झन नराम्रो झन्झन नराम्रो किन भयो भन्दाखेरि त्यहाँ चाहिँ व्यवस्थापनको चाहिँ कमी देखेँ मैले। यदि सही व्यवस्थापन भयो भने हामीले जनतालाई चाहिँ झुक्क्याउन होइन, ठुलो ठुलो सपना बाँड्नु पर्दैन। व्यवस्थापन सही ढङ्गबाट गऱ्यो भने अहिलेको जुन समस्या हो के समयभित्र त्यो टर्छ भन्ने मलाई विश्वास छ र मसँग त्यो गुण छ होइन। र म आफैले पनि काठमाडौँ मात्रै होइन, एक किसिमले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी भएँ। महानगरपालिकाकै तर्फबाट दुईवटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने मौका पाएँ मैले, एउटा इङ्ल्यान्डको चाहिँ म्यान्चेस्टरमा र एउटा टर्कीको चाहिँ इस्तानबुलमा।
ओके,
त्यो सम्मेलनको मुख्य उद्देश्य के भन्दाखेरि बस्न लायकको सहर बनाउने भन्दाखेरि त्यो आफूले सिकेर आएको कहाँ प्रयोग गरेँ भन्दाखेरि यहाँ प्रयोग गर्न पाउँछु जनताको पक्षमा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। म नेपाली कङ्ग्रेसका उम्मेदवारसँग आउँछु, राजुराज जोशीजी। तपाईँ 49 सालको त्यस बेलाकै स्थानीय तहको निर्वाचनमा मेयरको दावी गर्नुभएको थियो।
हजुर
पार्टीले, नेपाली कङ्ग्रेसले पीएल सिंहलाई उम्मेदवार बनायो। त्यस पछाडि तपाईँलाई उपमेयर दिन्छु भनेपछि तपाईँले आफ्ना भाइलाई अगाडि सार्नुभयो, नवीन राज जोशीलाई, होइन, असन्तुष्टि भएर।
हजुर।
र त्यसको 25 वर्षपछि फेरि तपाईँ आएर काठमाडौँ महानगरपालिकाको मेयर हुन्छु भन्दै हुनुहुन्छ।
पहिलो कुरो त भाइ भएर दिया होइन, उसको आफ्नै राजनीतिक करियर छ। उसले पनि नेवी सङ्घको महामन्त्री भइसकेको थियो, नेवी सङ्घको केन्द्रीय अध्यक्ष चुनाव लडेको थियो। अनि अर्को कुरो अब विद्यार्थी कालदेखि अनि म असन्तुष्ट पनि भएन। पिएललाई जस्तो आदरणीय नेता लड्छु भनिसकेपछि मैले असन्तुष्ट हुनुपर्ने कुरै थिएन। तर मैले त्यतिखेर मेरो जिल्लामा माइनिटिङै भएको थियो, हाम्रो प्रकाश दाई अध्यक्ष नै हुनुहुन्थ्यो, आदरणीय नेता, म सचिव थिएँ। अनि मैले अब लड्छु त भने इच्छा गर्नु त अधिकार हो, तर आफूभन्दा सिनियर सबै कुराले मभन्दा योग्य दाई आइसकेपछि, नेता आइसकेपछि मैले छोड्ने कुरो
25 वर्षपछि आज पनि तपाईँ किन कति उत्तिकै सान्दर्भिक कसरी हुनुहुन्छ, पुष्टि गरिदिनुहोस्।
होइन। म उत्तिकै छु। तपाईँको कुनै पनि चिजले म टायर्ड भएको छैन। म कन्टिन्यू म जनताको माझमै बसेर काम गरिरहेको छु, पार्टीको सङ्गठनमा बसेर काम गरिरहेको छु, हरेक आन्दोलनमा अग्रिम पङ्क्तिमा उभिएर म काम गरिरहेको छु। भनेपछि त म त्यसपछि मैले तपाईँको बिचमा इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको भाइस प्रेसिडेन्ट भएँ इटालीमा। हाम्रो यो पार्टी नेवी सङ्घ र तरुण दल त्यसमा मेम्बर छ, पार्टी चाहिँ सोसलिस्ट इन्टरनेसनलमा छ। र मैले सोसलिस्ट इन्टरनेसनलको पनि दुई तिनवटा कङ्ग्रेसमा भाग लिएँ। अब युसीको त आफै भाइस प्रेसिडेन्ट भएर पहिलोपटक एसियामै पहिलोपटक नेपालमा इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको काउन्सिलको मिटिङ गरेँ। हाम्रो एक साल काउन्सिल हुन्छ, एक साल पछि चाहिँ कङ्ग्रेस हुन्छ, अनि एउटा चाहिँ फेरि फेस्टिभल हुन्छ हाम्रो हरेक 3 वर्षमा एकचोटि। त्यसमा म
तपाईँलाई मत हाल्ने आधार के, किन हाल्नु पर्यो तपाईँलाई मत?
पहिलो कुरो त मेरो पार्टी नै आधार हो। हेर्नुहोस्, म त पार्टीको उम्मेदवार हो, म त पार्टीको सिपाही हो, व्यक्ति त केही पनि होइन। मलाई यो पार्टी सिस्टममा व्यक्ति केही पनि लाग्दैन, पार्टी नै महान लाग्छ। तर पार्टीकै नीति निर्देशन, पार्टीकै सिद्धान्त, पार्टीले गरेका क्रियाकलापले नै भोट हाल्नुपर्छ। त्यसपछि मात्र मेरो व्यक्तिगत कुरो आउँछ।
ठिक छ, ठिक छ। एमालेका उम्मेदवार विद्या सुन्दर शाक्यजी दुई पटक वडाध्यक्ष भइसक्नु भएको छ, बिएसम्मको अध्ययन छ। तर इन्ट्रेस्टिङली नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गरेर निर्वाचनमा जाँदैछ। यी दुईटै पार्टीका मतदाताले तपाईँलाई मत हाल्छन्?
दुईटै पार्टीकोले हाल्छन्, किनभने यो आवश्यकता हामीले काठमाडौँ जिल्लाको भूगोललाई हेरेर काठमाडौँ महानगरपालिकाभित्रको मात्र तालमेल हामीले गरेका छौँ र त्यो तालमेल हाम्रो आवश्यकताभन्दा पनि केन्द्रीय तहबाट भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
सिद्धान्तमा पनि व्यवहारमा पनि त्यस्तै मिल्ती छ कि चुनाव जित्नको मात्रै रणनीति हो?
सिद्धान्त चुनाव हो, राष्ट्रिय एजेन्डामा दुवै पार्टी एकै ठाउँमा छ। राष्ट्र राष्ट्रियताको लागि दुई दलको बिचमा केन्द्रीय स्तरमा तालमेल भएको, जिल्ला र महानगर स्तरको चाहिँ होइन। त्यसकारण अहिले जे माथिबाट निर्णय भएर आइसक्यो, हामीले उम्मेदवार दर्ता गर्दाखेरि नै मेयर र उपमेयर सँगै गएर दुईवटा चुनाव निर्वाचन चिन्हमा हामी चुनाव लड्ने अठोटका साथ अघि गयौँ, प्रतिबद्ध गयौँ र कार्यकर्ताको माझमा पनि सुरुमा हामीले नमुना मतपत्र छापेर पठाइसकेका थियौँ, त्यसलाई फेरि हामी रद्द गरेर अर्को मतपत्र नमुना मतपत्र पठाइसकेका छौँ। त्यही अनुसार कार्यकर्ताले अगाडि बढ्छ।
ठिक छ। अब मसँग नेकपा माओवादी केन्द्रका प्रत्याशी सर्वोत्तम डङ्गोलजी हुनुहुन्छ। व्यवस्थापनसम्मको स्नातकको पढाइ छ तपाईँको, माओवादी पोलिट ब्युरोको सदस्य हुनुहुन्छ। उहाँहरू सबै बाँकीलाई छोडेर तपाईँलाई मतदान गर्नुपर्ने कारण के?
पहिलो कुरो त नेपालमा अहिले नयाँ संविधान आएको छ। यो संविधानको मुख्य अन्तर्वस्तु माओवादी एजेन्डा अनुसार केन्द्रित भएर आएको छ। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र र यो जनताले स्वीकार गरेको अन्तर्वस्तुहरू हो। त्यस अर्थमा जनता प्रभावित छ संविधान निर्माणपछि। र अर्को कुरो, अहिले हाम्रो पार्टीको नेतृत्व सरकारको नेतृत्वमा हुनुहुन्छ र अहिले जुन ढङ्गबाट एउटा लोड सेडिङलाई जसले जनतालाई निकै समस्यामा पारिदिएका थिए, उद्योग धन्दालाई कठिनाइ थियो, सानो सानो उद्योगीहरूलाई कठिनाइ थियो, विद्यार्थीलाई चाहिँ कठिनाइ थियो पढ्न, सबै क्षेत्रमा कठिनाइ थियो। तर यसलाई चाहिँ निर्मूल गर्ने कामहरू भयो। यो चाहिँ एउटा काम मात्रै, सामान्य काम मात्रै होइन, यो त हाम्रो नजिर हो कि हाम्रो पार्टीले आफ्नो एजेन्डा अनुसार सक्षम मान्छेहरूलाई प्रयोगमा ल्याएर यो देशले बदल्न सकिन्छ, यहाँका सबै समस्या समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो नजिर हो। यही किसिमबाट हामी अन्यत्र क्षेत्रमा पनि एउटा इमान्दार जनताका छोराछोरीलाई काम जिम्मा दिने नीति कार्यक्रम माओवादी केन्द्रको, तर कार्यान्वयन गर्ने तबका सामान्य जनताका इमान्दार छोराछोरीहरू, यो उद्देश्यका साथ हामी आएका छौँ, त्यो नजिर दिएका छौँ। त्यस अर्थमा जनताले मलाई चाहिँ भोट दिन्छ भन्ने लियो।
ओके, फेरि कान्छो उम्मेदवारमै आउँछु। रन्जुजी, तपाईँले देख्नुभयो पढाइका हिसाबले पनि आफूभन्दा अलिकति बढी, उमेरका हिसाबले पनि अलिकति पाका, झन्डै बाउका उमेरका, 21 वर्षको उमेरमा हुनुहुन्छ, जोस छ, असाध्यै धेरै उमङ्ग पनि छ, तपाईँको भाषणहरू सुनिन्छ। तर एउटा महानगरपालिका चलाउनलाई कति धेरै अनुभव चाहिन्छ, त्यसका स्रोत साधनहरू कसरी जुटाउन सकिन्छ, नेतृत्व त्यति सजिलै दिन सकिन्छ सकिँदैन, एक्ज्याक्ट भिजन के छ तपाईँसँग?
फरक यही छ, हजुरले नै भनिदिनु भयो। म र यहाँ आउनुभएका हाम्रो प्रत्याशी साथीहरूबिच फरक नै मेरो ठुलो बुवाको उमेरका हुनुहुन्छ सबैजना। र अर्को एउटा विडम्बना के छ भनेदेखि मैले यहाँ अरू महिला मेयर उम्मेदवारी नदेखिरहँदाखेरि चाहिँ ठुला पार्टीहरू अलिकति हच्केका र महिलाहरूलाई अलिकति अन्डर एस्टिमेट गरेको हो कि जस्तो नि मलाई लागिरहेको छ। एउटा जुन हजुरले अनुभवको कुरा गरिरहनु भयो, अनुभवको कुरा गरिरहँदाखेरि मलाई पटक पटक याद आउने भनेको चाहिँ यो 20-20 वर्षसम्म अनुभवी नेताहरू नै हुनुहुन्थ्यो सत्तामा, उहाँहरूले स्थानीय निर्वाचन किन गराउनु भएन? एउटा अनुभवी नेताहरू अहिलेसम्म नै हुनुहुन्छ, सत्तामै हुनुहुन्छ। हाम्रो नेपाल कहाँ पुग्दैछ, हाम्रो काठमाडौँ कहाँ पुग्दैछ, त्यो पनि छरपष्ट छ। अनि अर्को मेयरको फिगर एक्चुली हामी फेरि बुझौँ है, अनुभवकै कुरा गर्ने हो भनेदेखि त 20-20 वर्षसम्म स्थानीय चुनाव भएको छैन, हामी कसैको अनुभवै छैन मेयर बन्नको लागि। फर्स्ट कुरा त्यहाँनिर आउँछ।
होइन, मेयरको अनुभव भन्दा पनि एउटा इन्स्टिट्युसन चलाउनलाई उसको लिडर, जस्तो तपाईँको यहाँ बाँकी बस्नेहरूको हेऱ्यो भने कोही राजनीतिक सङ्गठनमा लामो समय बसेर एक किसिमको नेतृत्वको अनुभव गरेर आउनु भएको छ, कोही वडा अध्यक्ष भएर त्यहाँको लोकल डिस्प्युट मिलाउनेदेखि लिएर योजना कसरी बन्छन्, पब्लिक पार्टनरसिप कसरी हुनसक्छ, समाजमा बसेर एक किसिमको नेतृत्वदायी भूमिका गर्दै आइरहेका मान्छेहरू त हुनुहुन्छ यहाँ। एउटा यङ मान्छे, तपाईँले मैले फेरि अवसर दिइरहेको छु कि पुष्टि गर्नलाई तपाईँको आधार के हो? कहिले कहिले त अनुभवले जोडिन्छ नि त, होइन?
फर्स्ट आधार चाहिँ या नो
एज मात्रै त आधार होइन, त्यो एउटा आधार हो, त्यो जोस छ तपाईँकोमा, त्यसलाई क्रेडिट मानौँ।
छ,
उहाँहरू कसैसँग नभएको एक्स्ट्रा क्रेडिट तपाईँ छ, तपाईँ you are very young, you are very dynamic, एकदमै धेरै एनर्जेटिक, तर त्यति मात्रै त मेयर हुन सकिँदैन होला।
या I agree.
System कति बुझ्नु भएको छ, इन्स्टिट्युसनलाई चाहिने अरू तत्त्वहरू के के हुन्, how do you justify
Okay, let me get into only one point है त। म पारदर्शिता जोडेर मैले सिस्टम कति बुझेको छु र म कुन स्कुलिङबाट आएको भनेर म यहाँ भन्न चाहन्छु।
quickly?
म आउनुभन्दा अगाडि वेबसाइटहरू चेक गरेर आइरहेको थिएँ। हाम्रो यहाँ अधिकांश साथीहरूको हाम्रो वेबसाइटमा पारदर्शिता कहीँ पनि झल्किँदैन, ट्रान्सपरेन्सी कहीँ पनि छैन। मैले पटक पटक आय व्यय हाम्रो पार्टीको कार्यक्रम गर्दाखेरि कहाँबाट आउँदैछ भनेर भनिरहँदाखेरि म एन्सर पाउँदिनँ। म पारदर्शिता भन्ने स्कुलिङबाट आएको छु। विवेकशील नेपालीबाट ट्रान्सपेरेन्सी भनेको चाहिँ हाम्रो मूल मन्त्र हो है भनेर हामीले त्यसलाई झल्काएर भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्दै आइरहेका छौँ।
तपाईँका दैनिक चुनावी कार्यक्रमहरू तपाईँले अहिले कहाँबाट स्रोत ल्याइरहनु भएको छ, एभ्रिडे कति खर्च भइरहेको छ, चुनावी सम्पूर्ण कुराहरू तपाईँको वेबसाइटमा छ र छैन नि अपडेटेड?
leadnepal.com/accountsमा दिनदिनै अपडेट हुन्छ। तपाईँको लेटली अपडेट भयो भने 2 दिनमा हाम्रो अपडेट हुन्छ। एउटा चाहिँ म यहाँनिरबाट आफ्नो आधार पुष्टि गर्छु।
ओके, एउटा ट्रान्सपेरेन्सी ओके, तर गर्ने कसरी?
ओके, अर्को आधार चाहिँ हामीले के भनिरहेछौँ भनेदेखि 21 वर्ष त भनिरहेछौँ, यङ पनि भनिरहेछौँ। अर्को हामीले अन्डर एस्टिमेट गरेको र ओभरलुक गरेको, इग्नोर गरेको चाहिँ के फ्याक्ट जस्तो लाग्छ भनेदेखि यो 21 वर्षकोले त्यो सोचै ल्याउन सक्दैन भन्ने कुरा चाहिँ कतै मेन्टालिटीमा छ कि जस्तो मलाई लाग्छ। हामी बिच र हाम्रो धेरै जसले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँ बिच पनि रन्जु दर्शना अहिले सिन फेस हो। रन्जु दर्शना सारालाई प्रतिनिधित्व गर्दै आउँदैछ। She has a team जोसँग अनुभव छ, पक्कै अनुभव छ। र म यो पनि भन्छु कि अहिले त अनुभव छैन भनेर जुन कुरा गर्न सकिरहनु भएको छ, हामी यस्तो एक्सपर्ट्सहरू हजुरहरूसँग त अनुभव छ, हजुरहरूको पनि एउटा टिम पक्कै हुन्छ होला भन्ने चाहिँ विश्वास राख्दछु म। अर्को मेरो आधार भनेको चाहिँ दिनदिनै जुन घर दैलो गरिरहँदाखेरि यति धेरैजना काठमाडौँवासी हुनुहुँदो रहेछ। अब म पुरानोको त नामै सुन्दैन, म नयाँ मात्रै चाहन्छु, नयाँ मात्रै चुन्छु भन्ने मेरो आधार उहाँहरू हो। मैले उहाँहरूलाई डाइरेक्टली के भन्दैछु भनेदेखि जसरी अहिले मलाई माया गर्दै हुनुहुन्छ, मैले गल्ती गरेमा मलाई सल्लाह सुझाव दिनुहोस्, मैले गल्ती गरेमा मेरो कान उखलिदिनुहोस्, मलाई स्याबासी दिनुहोस्, मैले सही गरेमा भनेर मैले भन्दैछु। मेरो आधार उहाँहरू हो, मेरो आधार मेरो एजेन्डा हो।
किशोर थापा सर, कति धेरै सहमत हुनुहुन्छ रन्जुजीको यो सपनासँग, अथवा तपाईँ टेक्निकल मान्छे, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, नेपाल सरकारमा बसेर लामो समय काम गर्नुभयो, सचिव भएर रिटायर्ड हुनुभयो, त्यतिखेर केले काम गर्न दिएन अथवा अब तपाईँले मेयर भएर धेरै काम गर्छु भन्ने आधार के?
15 वर्ष त कर्मचारीले जसोतसो चलाएकै महानगरपालिका हो। कर्मचारी भनेको आउँछन्, 6 महिना काम गर्छन्, सरुवा भएर जान्छन्। उसले न कुनै भिजन त्यहाँ दिन सक्ने कुरा भयो, न उसले चाहिँ त्यसमा त्यो सहरप्रति आफ्नो कमिटमेन्ट देखाएर इमान्दारीका साथ त्यो काम गर्ने अवस्था नै रह्यो। आखिरमा जनताका समस्याहरू बुझ्ने त राजनेताले नै हो, पोलिटिक्सले नै हो, पोलिटिक्सले नै पिपलसँग जोड्ने हो।
बिल्कुल।
त्यसकारण त्यो पोलिटिकल एउटा बडीको अभावमा काठमाडौँ महानगरपालिका विगत 15 वर्षदेखि लथालिङ्ग भएको हामी सबैलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि अब राजनेताहरूको आदेशमा मैले लामो समय काम गरेँ, काठमाडौँ महानगरपालिकामा पनि काम गरेँ र अब उहाँहरूको जुन राजनीति जसरी अस्तव्यस्त रह्यो, 6-6 महिनामा सरकार बदलिने, 9-9 महिनामा प्रधानमन्त्री बदलिने जुन स्थिति रह्यो र यो स्थानीय निकाय त अब धराशायी नै भयो, त्यो स्थितिमा त काम कसरी गर्ने? त्यस कारण मलाई के लाग्छ, अब यो राजनीतिक नेतृत्व लिएर मेयरको पद लिइसकेपछि मैले चाहिँ मेरो आफ्नो क्षमता, विज्ञता, सबै अवस्था अनुभव काम नलाग्ला तर क्षमता र विज्ञता भन्ने जुन चाहिन्छ त्यहाँ त्यो पदमा चाहिन्छ, त्यो प्रयोग गरेर मैले चाहिँ यो महानगरलाई सञ्चालन गर्ने हो, महानगरवासीको जीवनमा परिवर्तन गर्ने हो। त्यसले गर्दाखेरि त्यो क्षमता र विज्ञता काठमाडौँ जस्तो महानगर जुन खालि एउटा राष्ट्रको राजधानी मात्रै होइन कि एउटा अन्तर्राष्ट्रिय सहर पनि हो, भोलि गएर चाहिँ न्युयोर्क पेरिसका चाहिँ मेयरसँग कुराकानी गर्नुपर्छ, बेजिङको मेयरसँग डायलग गर्नुपर्छ, ढाकाको मेयरसँग चाहिँ कुरा गर्नुपर्छ। त्यो कुरा गर्न सक्ने, डायलग गर्न सक्ने, विभिन्न दात्री निकायसँग चाहिँ त्यहाँ बार्गेनिङ गर्न सक्नुपर्छ, स्ट्यान्ड लिन सक्नुपर्छ। यहाँ पनि निर्वाचित प्रधानमन्त्रीसँग पनि स्ट्यान्ड लिन सक्ने त्यो मेयरको आवश्यकता पर्छ नि त।
ओके, पवित्रजी, काठमाडौँको ट्राफिक थाहा पाउनुहुन्छ, गल्लीतिर अथवा कसैको घरसम्म एउटा ट्याक्सी लिएर जान सक्ने स्थिति छैन, तर चरित्र उही पोलिटिसियन अथवा पोलिटिकल पार्टीहरूको चरित्र देखाउनु भएको छैन तपाईँहरूले पनि।
एकदम हजुर।
काठमाडौँलाई भयङ्कर बस्न लायक सहर बनाउने, स्काई ट्रेन कुदाउने, मेट्रो रेल, मोनो रेल भएको ट्रली सेवा चलाउन सकेनौँ, ट्रली सेवा बन्द छ, एउटा ट्याक्सी व्यवस्थित गर्न सकेका छैनौँ यो मुलुकमा, ठुल्ठुला गफ छन् नि, कसरी पुरा गर्नुहुन्छ?
तपाईँले भर्खर भन्नुभएको मध्ये केही चाहिँ मेरो योजनाभित्र पर्दछ, त्यो चाहिँ आकाशी खालको चाहिँ त्यो हाम्रोमा छैन होइन।
के के छ तपाईँकोमा भन्नुहोस् बुझ्ने गरी।
मेरो योजना भनेको प्राथमिकताको आधारमा छ होइन। एकजना म्यानेजमेन्टको स्टुडेन्टले गर्ने भनेकै त्यही अनुसार हो नि त।
ओके,
मेरो पहिलो प्राथमिकता भनेको अहिलेको धुलो धुवाँ मुक्त सहर, हिलो र मैलाको विरुद्धको सहर
त्यो त तपाईँले गरिरहनै पर्दैन होला, प्लानमै छ होला, अहिले नै एक्जिस्टिङ प्लानमै छ होला, सडक बनाएपछि धुलो मैलो आफै कम भइहाल्छ।
होइन भने यो अहिले तत्कालको लागि होइन, मेरो अहिलेको अनुभवले त्यो भन्दैन। जुन किसिमले सरकारले काम गरिरहेको छ त्यसले चाहिँ यो तत्काल हुनेवाला छँदै छैन।
ओके
यदि महानगरपालिकामा गइसकेपछि त्यो कामको इनिसिएटिभ महानगरपालिकाले लिएन भने यो चाहिँ हुँदैन।
ओके, धुलो मैलो कसरी बन्द गर्ने? लेट्स पोइन्टमा आउनुहोस्, धुलो मैलो कसरी बन्द गर्नुहुन्छ? एक्सन प्लान के छ?
एकदमै धुलो मैलो कहाँबाट आउँछ? सबभन्दा पहिले त सोर्स थाहा हुनु पऱ्यो नि त, समस्या कहाँ छ, समस्या थाहा पाएपछि निराकरण हुन्छ।
हो,
अहिले हाम्रो जति पनि सडकहरू छन्, पिचहरू छन्, खाल्डाखुल्ली छन् र सडक जहाँ बनेको छ त्यसको छेउछेउमा फेरि खाली जग्गाहरू छन्।
ओके
पानी पर्छ, हिलो हुन्छ, गाडी त्यहीँबाट कुल्चिएर आउँछ, पाङ्रा जम्मै हिलो हुन्छ, त्यो सडकमा आउँछ अनि घामले सुक्छ, त्यही धुलो चाहिँ उडेर आउँछ, होइन? जति पनि सडक हेर्नुहोस् तपाईँले, सडक एन्डसम्म चाहिँ बनाइराखेको हुँदैन, के यो ठुला सडकहरूमा बाहेक, होइन? त्यसले गर्दाखेरि त धुलो धुवाँ त आउने। अनि धुवाको कुरा होइन, अब तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ होइन, गाडी चाहिँ बाटोमा चलाउन चाहिँ ग्रिन स्टिकर लिनुपर्छ। त्यो ग्रिन स्टिकर दिनलाई गाडी टेस्ट गर्नुपर्छ होइन, यातायात व्यवस्था विभागले गर्नुपर्छ। तर ग्रिन स्टिकर लगाएर आएको गाडीहरूबाट कति यत्रो यत्रो धुवाँ फाल्छ नि त, तर हामी कसैले त्यसलाई कन्ट्रोल गरेका छैन, न ट्राफिकले गर्छ, न यातायात व्यवस्थालाई उनीहरूलाई चाहिँ ध्यान दिएको छ। उनीहरूलाई त खालि चाहिँ कमिसन चाहिएको छ। एउटा ग्रिन स्टिकर हामी व्यक्ति गएर त्यहाँ दिन गयो भने 30-35 रुपियाँ तिरे पुग्छ होइन, अनि त्यो 30-35 मात्रै पाउने भएर हामीलाई चाहिँ खुब कायल गर्छ त्यो होइन, एक्सिडेन्ट ठिच्या ठिचै गराउँछ।
ओके ओके,
तर अब 500 रुपियाँ दियो भने घरैसम्म स्टिकर पुग्दो रहेछ। त्यही कारण के हो भन्दाखेरि बाटोमा यति धुवाँ फाल्ने गाडी आएको छ, न ट्राफिकले कन्ट्रोल गर्छ न कसैले गर्छ। तर अब मलाई के लाग्छ भन्दाखेरि त्यो अब काठमाडौँका युवाहरूले कन्ट्रोल गर्छ। जति पनि धुवाँ आएको त्यो गाडीहरू देख्छ नि, उनीहरूले बाटोमा रोक्छ र उनीहरूले त्यसलाई कारवाही गर्छ, त्यसको लागि ट्राफिकको सहयोग लिन्छ। त्यो भएपछि मलाई लाग्छ धुलो एउटा त पिच बनिसकेपछि
तपाईँ पुरानै अवस्थामा जाँदै हुनुहुन्छ कि क्या? युवाहरूले कन्ट्रोल गर्छ भने के अरू कुनै संयन्त्र हुँदैन?
हुन्छ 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 अहिले
विधिको शासन हुन्छ कि यो पहिले वाइसिएलले गरे जस्तै जसलाई मन लाग्यो त्यसलाई उठाउने हो?
होइन, त्यस्तो होइन। मैले चाहेको के हो भन्दाखेरि युवाहरूलाई अब इन्भल्भ गर्नु पऱ्यो भनेको हो होइन, विकास निर्माणमा उनीहरूको सहभागिता चाहियो, जनसहभागिता चाहियो भनेको।
ओके ओके, राजुजी, तपाईँलाई चाहिँ अलिकति मान्छेहरूले टिप्पणी गरे होइन, यो सडक धेरै विस्तार गरिरहनु पर्दैन, मान्छेहरूको जग्गा जमिन जान्छ भन्दाखेरि अलिकति विकास विरोधी भने, तर महानगर भने त विस्तार त त्यसरी नै हुने होला नि त होइन?
हजुर होइन, अब हेर्नुहोस्, युरोपतिर पनि सानो बाटो मैले धेरै देखाएको छु होइन। तपाईँले बाबुरामजीले बनाएको बाटो अहिले ट्राफिक जाम भइसक्यो, अब कति ठुलो बनाउनु तपाईँले, यसको डबल। अनि तपाईँको कस्तो आतङ्क भयो भन्दाखेरि एकजना मेरो साथी, किलागलको साथी, उसको लाजिमपाटमा घर थियो, न्युयोर्कबाट मलाई त्यो फेसबुकमा चाहिँ मोबाइल नम्बर सोध्यो, तेस्रो दिन म फोन गरेर घरमा आएँ। के भयो भन्दा मेरो घर चाहिँ भत्काइसक्यो अगाडिको जग्गा, अब अरू भत्काउनु पर्छ कि पर्दैन भने मैले त्यसो भने मैले के बाटो गर्नै पर्ने भए छलफल गरौँ न, त्यो अहिले जस्तो जबरजस्ती चाहिँ नि ल भत्काउने भने नापिहाल्ने तुरुन्त अनि भत्काइहाल्ने, अनि चाहिँ त्यहाँको जनताको जति समस्या भए पनि नगर्ने। महेन्द्र राजाले कालीमाटीको बाटो एक्सटेन्सन गर्दा पछाडि जग्गा किनेर दिएर तपाईँको इँटा सस्तो काठ सस्तो
ठिक छ। मेरो प्रश्न के हो भने तपाईँ त काठमाडौँको मेयर उठ्दै हुनुहुन्छ, अरू कुनै ठाउँको मेयर उठिरहनु भएको छैन।
होइन, मैले होइन यहीँको
काठमाडौँ जहाँ जग्गा छैन, जहाँ घरहरूले ओगटेका छन्, जहाँ सानो सडक छ, अब तपाईँ विकास कसरी गर्नुहुन्छ?
छैन। हजुर हजुर,
मेरो प्रश्न त्यो।
त्यसैले त मैले मेट्रो, मैले एकदम ठुल्ठुलो आवाजले कराइरहेको छु मेट्रो मेट्रो भनेर। फ्लाइओभरहरू चाहियो, क्रसिङमा तपाईँको जुन अहिले जाम छ नि धेरै क्रसिङले गर्दाखेरि बाटो अहिले खाल्डो र खुल्डो भएर पनि त्यसले पनि बिस्तारै जानु पऱ्यो। अहिले म बालाजुबाट चाबेल भएर आएको यहाँ 40 मिनट लाग्यो। अब खाल्डो छ, बिस्तारै लानु पऱ्यो, हिलो छ। अब यो व्यवस्थापन पनि मिलेन।
ओके
अर्को तपाईँको यो टर्निङमा तपाईँले हेर्नुहुन्छ भने हरेक टर्निङमा आउँदाखेरि कति बेर कुर्नुपर्छ, त्यसलाई जनताको लिनु पाइन्छ। मैले तपाईँको विकास विरोधी मैले तर के मुआब्जा त दिनु पऱ्यो नि।
ओके,
आतङ्क कसरी दुःख गरेर मेहनत गरेर कमाएको हुन्छ। म त एज ए डेमोक्रेट प्रपर्टी राइट्सको लागि त म अन्तिमसम्म लड्छु। कुनै पनि नागरिकको प्रपर्टी राइट्स छ नि, तपाईँले लिने भन्दैमा आतङ्कै मचाएर त लिनु भएन। नलिउ भने पनि छैन, मैले लिनुपर्छ, यदि ठुलै गर्नुपर्छ, यदि नेसेसरी छ भने त लिनुहोस्। तर तपाईँले अहिले चलन चल्ती जति सडकको जग्गाको घरको मूल्य छ त्यति दिएर लिनु पऱ्यो। अहिले जस्तो 80 अरब खर्च भइसक्यो, फास्ट ट्र्याक बनिसक्थ्यो, अब यहाँ चाहिँ नि फेरि ट्राफिक जाम भइसक्यो। अहिले तपाईँको यो जुन 2-4 वर्षमा 80 अरब गइसक्यो अरे।
विद्यासुन्दर सर,
हजुर,
तपाईँको पनि घोषणापत्र हेर्दाखेरि तगडै लाग्छ। 3 वर्षमा मेट्रो, 2 वर्षमा मोनोरेल गुडाउँछु पो भन्नुभएको थियो। थाहा छ एउटा पुल बनाउन मुलुकमा कति समय लाग्छ यो देशमा?
अनि यो दुवै अध्ययन नेपाल सरकार र महानगरपालिकाले अध्ययन अगाडि बढाइसकेको छ। त्यसकारण हामीले यो कुरालाई उल्लेख गरेका छौँ।
सरकारको कुन योजनामा छ ब्ल्याक एन्ड व्हाइट कि 3 वर्षमा मेट्रो र 2 वर्षमा मोनोरेल बनाउन सकिन्छ भनेर?
छ नेपाल सरकारको चाहिँ महानगरपालिकाले पनि त्यो अध्ययन सुरु गराइसकेको छ।
कुन डकुमेन्टमा छ? अध्ययन सुरु गरेको छ, तर यो निष्कर्ष कसैसँग छ?
निष्कर्ष पहिला 2012मा नि दक्षिण कोरियाले यो अध्ययन सुरु गरिसकेको रिपोर्ट छ।
तर त्यतिखेरको रिपोर्टमा त सायद काठमाडौँको मेट्रोमा आवश्यक पर्ने यात्रु नै पुग्दैन भनेर पनि निष्कर्ष निकाले होला नि।
भने मोनोरेल चाहिँ रिङ रोडमा चलाउने त्यो भनेर अध्ययन नै आइसकेको छ।
ओके,
त्यही अनुसार विज्ञहरूले नै दिएको रिपोर्टै हो।
त्यो रिपोर्टको आधारमा नै हामीले उल्लेख गरेका छौँ।
तपाईँ कति जानकार हुनुहुन्छ बाबुराम भट्टराईजीको पालामा सडक विस्तार गर्दाखेरि तत्काल कालोपत्र गर्ने क्षमता थिएन नेपाली ठेकदारहरूसँग, भएको एक दुईवटा मेसिन यता र उता ओसारिरहन्थे, बाटो सामान्य बाटो विस्तार गर्नलाई वर्षौँ लाग्यो। तपाईँले सोच्नु भएको मोनो र मेट्रो रेलका लागि कति धेरै स्रोत साधन चाहिन्छ, कति समय चाहिन्छ भन्ने अध्ययन गरेरै भन्नुभएको हो कि चुनावको बेलामा जे भन्दै पनि हुन्छ भन्नुभयो?
भने चुनावको बेला विज्ञहरूले दिएको रिपोर्टको आधारमा हो। त्यो नेपाल सरकारमा नेकपा एमालेको प्रतिनिधित्व त्यहाँ थियो, त्यो उहाँहरूले पनि त्यो दिएको रिपोर्टको आधारमा हो।
ओके
त्यो सबै अध्ययन भइसकेको जानकारी छ, त्यो काम गर्न सकिन्छ।
ओके, सर्वोत्तम सर, अरूले चाहिँ ठुल्ठुलो कुरा गरे मोनो मेट्रो, तपाईँले चाहिँ यी सब कुरा हटाऊ, यही खाल्डाखुल्टी भए पनि पुऱ्याउँ, लोड सेडिङ अलिअलि घटेकै छ, बस्न लायक यसै भइहाल्छ भनेर के ठिक्क थोरै बरु व्यवहारिक कुरा गर्छु भनेको, अरू अरूको चाहिँ कुरा अलिकति महत्त्वाकांक्षी लाग्छ तपाईँलाई पनि?
होइन, एकदमै हामीले व्यवहारिक रूपमै गएका छौँ र खाल्डो खुल्लो मात्रै पुर्ने भनेर भनेका छैनौँ। ट्रान्सपोर्टेसन मास्टर प्लान बनाएर यातायात व्यवस्थापन गर्ने भनेका छौँ। सहरी व्यवस्थापन, भित्री सहरलाई निकै मनोरञ्जनपूर्ण सांस्कृतिक पर्यटकीय सहर निर्माण गर्ने भनेका छौँ। त्योभन्दा बाहिरी सहरलाई अर्कै ढङ्गबाट विकास गर्ने, हाइराइज बिल्डिङतिर चाहिँ बढी प्रोत्साहित गर्ने भन्नेतिर लागेका छौँ। यो हो, यो होइन, त्यो पनि हामीले सोचेका छौँ, तर त्यो अहिले यति वर्ष भन्ने पनि छैन, त्यसको अध्ययनको क्रममा छौँ भने विशेष त अझै पनि भन्ने हो भने मेट्रो रेलको विषयमा एकचोटि अध्ययन भएको छ।
म यो मोनो र मेट्रो रेलको सपना चाहिँ देख्नु भएन?
मेरो एकजना जापानिज साथी जाइकाको रिटायर्ड इन्जिनियर, उहाँले त काठमाडौँलाई चाहिँ अर्कै स्वरूपमा निर्माण गर्ने भनेर चाहिँ योजना ल्याउनु भएको थियो। तर त्यो सम्पूर्ण योजना हेर्दा निकै राम्रो थियो, तर त्यसको चाहिँ कस्ट चाहिँ 16 खरब डलर थियो, त्यो सम्भवै छैन। त्यसपछि यो चाहिँ यहाँ फिजिबल छैन भनेपछि अनि यो त यो त मेट्रो रेलको मात्रै कुरो भयो। मेट्रो रेल उहाँले चाहिँ यो विष्णुतिर बागमती किनारबाट यसरी एक चक्कर लाउन सकिन्छ, त्यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खाले उहाँको चाहिँ ऊ भयो। र उहाँले चाहिँ त्यसको लागि तपाईँहरूले गर्नुभयो भने जाइकाको थ्रोबाट चाहिँ जापानिज गभर्मेन्ट ग्रान्टमा पनि लान सकिन्छ भन्ने कुरो पनि ल्याउनु भएको छ। त्यहाँदेखि उहाँलाई बोलाएर फेरि थप अध्ययन गर्ने भने मैले 2 वर्ष 5 वर्षभित्र भनेका छैनौँ, त्यसमा थप अध्ययन, यो त आधार चाहिँ बनेको छ, त्यो आधार बनेको आधारमा अब अध्ययन गरेर चाहिँ फेरि चाहिँ अगाडि बढाउने भन्ने कुरो गरेको हो। र बाँकी कुरो अरू चाहिँ अब हामीले चाहिँ गर्न सकिने कुराहरू चाहिँ सामाजिक, सांस्कृतिक यो सबै कुरो गरेका छौँ, त्यो हामी गर्छौँ भन्ने नै हो।
रन्जुजी, तपाईँले कहीँ धेरै ठाउँमा भन्नुभएको छ कि पृथ्वीनारायण शाहले 21 वर्षको उमेरमा चाहिँ नेपाल एकीकरण गरे, मलालाले चाहिँ त्यही उमेरमा नोबेल पुरस्कार पाइन् 17 वर्षकै उमेरमा, जुकरबर्गले 19 वर्षको उमेरमा फेसबुक स्थापना गरे, संसार जोडिएको छ, यत्रो ठुलो रेभेन्यू उठाउँछन्, मैले किन नसक्ने भनेर जुन ऊर्जा जोस देखाउनुहुन्छ नि, सबैले एप्रिसिएट गरेका छन्, that's different story. तर एउटा कङ्क्रिट प्लान चाहिन्छ नि, उहाँहरूले जसरी सपना बाँडिरहनु भएको छ नि, तपाईँको सपना चाहिँ के,
मैले त्यही भएर सपना पनि बोकेरै लिएर आएकी छु। यो चाहिँ हाम्रो सपना 2030 सम्म संसारकै सुन्दर सहर काठमाडौँ उपत्यका, यो चाहिँ हाम्रो सपना। यो चाहिँ
त्यसमा के के छ पोइन्टमा भनिदिनुहोस्, दुई चारवटा मेजर पोइन्ट्सहरू एक मिनटमा।
फर्स्टमा चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो भन्नुभएको छ भनेर लेखेका छौँ।
ठिक छ,
फर्स्ट नम्बरमा झन्झटमुक्त सुविधायुक्त सहर भनेर हामीले काठमाडौँमा चाहिँ सेवक सरकारको परिकल्पना लिएर आएका छौँ। दोस्रोमा धुवाँ धुलोमुक्त हराभरा सहर, जुन हामी सबैको सपना नै हो। तेस्रोमा गरी खान पाउने उद्यमशील सहर, उद्यमीका राजधानी काठमाडौँ बन्न सक्छ भन्ने परिकल्पना छ। चौथो हिँडो हिँडो लाग्ने झिलिमिली सहर, यसमा चाहिँ हामीले काठमाडौँ हेरिटेज वाक गर्न सक्ने सहर हो। यसमा बरु साइकल सिटीलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हाम्रो सपना छ। र पाँचौँमा विविधता झल्कने सम्पदा सहर, जुन फ्याक्ट नै हो। हामीले यो सपना घोषणापत्र मात्रै लिएर आएका छैनौँ, कार्ययोजना पनि लिएर आएका छौँ। कसरी गर्छौँ हामी, यो पछि के पोइन्ट जाने, यो पछि के पोइन्ट जाने भनेर। अनि अर्को हजुरले इक्जाम्पल
भन्नुहोस् न। जस्तो यो महानगरपालिका महानगरपालिका जस्तो छ, महानगरपालिकाका लागि चाहिने न्यूनतम आधारहरू के के हुन्? एउटा मजदुरले कसरी गरी खान पाउँछ, त्यहाँको पानी वितरण, खानेपानीको वितरण कस्तो हुन्छ, सडक कस्तो, महानगरपालिकालाई चाहिने न्यूनतम आधारहरू होला नि, त्यो आधारहरू तपाईँले कसरी बनाउनुहुन्छ?
प्रपर महानगरपालिका जस्तै लाग्दैन नि सहर त।
फर्स्टमा thank you so much. मैले पनि सोधिरहेको प्रश्न यही हो र मेरो यो उम्मेदवारी पनि मैले यही प्रश्न सोधेर नै आफूभित्र त्यो जोस आएको हो मलाई। महानगरमा चाहिने पूर्वाधार अहिले हामी जाने सुटिङ गर्दैछौँ, ठ्याक्कै यसकै बाहिर पनि कुहिरो लागेको चाहिँ भएको छ, धुवाँ धुलो। वर्ल्ड इन्टरनेसनल न्युज मिडियामा चाहिँ काठमाडौँ यस्तो भइरहेछ, नेपालको चाहिँ सेन्टर यस्तो भइरहेछ भनेर आइरहेछ। एउटा मेन त त्यहीँबाट सुरु हुन्छ। दोस्रो सुरु हुन्छ यहीँ आउने बाटोमै खाल्डाखुल्डी छ। र कस्तो रहेछ भनेदेखि एकचोटि ढल्कोले खन्ने, उसले बल्ल बल्ल पुरिदिएको हुन्छ, अर्कोचोटि अर्को डिपार्टमेन्टले खन्ने, समन्वय छैन। The very simple things. यहाँ समन्वय गर्न किन नचाहिरहेको? माइट बी एउटा डिपार्टमेन्टमा कुनै एउटा पार्टीको छ, अर्को डिपार्टमेन्टमा अर्को कुनै पार्टीको छ।
Thank you Kishore sir, तपाईँ आफै अस्ति महानगरपालिकामा बसेर त्यो योजना हेर्नुहुन्थ्यो, योजना प्रमुख भएको हिसाबले रन्जुजीले उठाएको प्रश्नको जवाब दिनुहोस्, किन समन्वय हुँदैन?
हेर्नुहोस्, अब काठमाडौँमा यो कुरा गर्दाखेरि यहाँ अहिले राष्ट्रपति पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, विभागीय प्रमुख हुनुहुन्छ, त्यसपछि गएर वडा मेयर अनि वडा सचिव पनि हुनुहुन्छ। एउटा ढल कसैले खन्यो भने त्यो कसले खन्यो भनेर थाहा पाउनलाई यहाँ एक हप्ता लाग्छ है। टोल सुधार समितिले खन्यो कि अथवा त्यो उपत्यका प्राधिकरणले खन्यो भने पत्ता लगाउन एक हप्ता लाग्छ।
त्यो चाहिँ तपाईँ जस्तो मान्छेहरूलाई,
हामी जस्तो मान्छेलाई हो, जनतालाई त त्यो त उहाँले जवाफ दिनुहुन्छ है।
रन्जुजीलाई कति महिना लाग्छ? तथा मात्रै खैर जे होस् भन्नुहोस्, यति भेग छ, म हिन्ट गरिरहेको छु कि विकास निर्माण यति भेग छ, कम्प्लिकेटेड छ।
र अब हो भेग छ, एकदमै हो भेग र एकदम कम्प्लिकेटेड छ, किनभने यो नेसनल क्यापिटल पनि भयो, एउटा जिल्ला सदरमुकाम पनि भयो, एउटा महानगर पनि भयो र एउटा चाहिँ वडा पनि भयो। भन्दाखेरि यस्तो जटिल छ कि अरू महानगरभन्दा काठमाडौँको समस्या धेरै जटिल छ। त्यसकारण यो जटिलता चिर्नको लागि त त्यही किसिमको चाहिँ अलिकति त्यो भित्र छिरेर त्यसको चाहिँ रुट कजलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि म मेलेम्चीको चाहिँ पाइप सिनामङ्गलदेखि बागबजारसम्म ल्याउनको लागि कोअर्डिनेसन गरौँ भनेर मैले प्रयास गरेँ र गर्दाखेरि त्यहाँ सडकको पनि काम हुँदै थियो, सडक विस्तार पनि हुँदै थियो, मेलेम्चीको पाइप पनि ल्याउँदाखेरि चाहिँ त्यो कोअर्डिनेसनकोले के गर्यो त भन्दा 6 महिना समय चाहिँ बढी लाग्ने भयो। त्यो कोअर्डिनेसनको कारणले त्यो 6 महिना समय बढी लाग्ला। त्यहाँ कति आन्दोलन भयो, जनताले कति दुःख पाउनुभयो, कत्रो चाहिँ भयो नि। तर के भने त्यो कोअर्डिनेसन गर्नलाई केही न केही समय चाहिन्छ र केही एक्सपर्टिज चाहिन्छ। अब सबैलाई हतार गरेर त हुँदैन नि त।
त्यो कुन आधारले महानगरपालिका घोषणा गरेछन् कि यसै रहर लाग्यो कुनै मेयरलाई अनि म महानगरको मेयर, तपाईँलाई जुन रहर लागिरहेको छ मेयर बन्न, यो महानगर जस्तो छ कि कसैलाई रहर लागेर बनाइदियो महानगर?
होइन होइन होइन,
अहिले त देशभरि नगरै नगर भए, नगरपालिका, उपमहानगरपालिका होइन, महानगरपालिका अरू थपिँदैछन् अथवा थप्ने तयारी हुँदैछ। त्यस्तो कुनै निश्चित मापदण्ड आधार बिनै महानगरपालिका बनिरहेको छैन नि देशमा।
अब अहिलेको कुरा म गर्दै काठमाडौँको कुरा गर्दाखेरि जुन 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन आयो, त्योभन्दा पहिले नगरपालिका ऐन थियो, त्यो ऐनको प्रावधान अनुसारै तात्कालीन सरकारले घोषणा गरेको हो है। र मेरो विचारमा, मेरो अनुमानमा काठमाडौँमा ती न्यूनतम पूर्वाधार चाहिँ थिए। अहिले जस्तो धुलो त थिएन नि, अहिले जस्तो पानीको चाहिँ दुःख त त्यो बेलामा थिएन नि। तर अहिले आएर जुन जनसङ्ख्या वृद्धि भयो र नगर चाहिँ अस्तव्यस्त रह्यो, व्यवस्थापन गर्ने कुनै संयन्त्र भएन, त्यसपछि आएर यो भोगाइ त हाम्रो हो नि त।
ओके पवित्रजी, तुलनात्मक हिसाबमा तपाईँका केही कुराहरू मलाई चित्त बुझ्यो। यति धेरै महत्त्वाकांक्षी आकाशमा रेल उडाउँछु भन्नुको सट्टा तपाईँले शिक्षा, स्वास्थ्य र आवासका लागि छुट्टै स्थानहरू तोक्छु भनेर भन्नुभयो।
हजुर
यति भद्रगोल सहरमा
हजुर।
त्यो चाहिँ कहाँ कहाँ तोक्नुहुन्छ, कसरी तोक्नुहुन्छ र यो 5 वर्षमा त्यति सजिलो छ? एउटा कागज, एउटा सामान्य योजना बन्नै यहाँ त वर्षौँ लाग्छ।
हेर्नुहोस्, यो खास महानगरपालिका यति अस्तव्यस्त हुनु, अहिलेको जति दुर्व्यवस्था हामीले देखिरहेको छ त्यो हाम्रो देशकै भनौँ न अब राज्य सञ्चालकहरूकै अदूरदृष्टिका कारण भएको हो। पहिलेको ऐनले के भन्छ भन्दाखेरि महानगर त बनाइदियो होइन, जनसङ्ख्याको आधारमा महानगरपालिका बनाइदियो, यति लाखभन्दा बढी जनसङ्ख्या भयो भने महानगर, त्यहाँको अरू पूर्वाधारहरू ठिक छ छैनसँग मतलब छैन होइन। अब सडक महानगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दैन, सरकारले गर्नुपर्छ। ढल निकास महानगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दैन होइन, शिक्षा महानगरपालिकाको क्षेत्रभित्र पर्दैन होइन।
अघि तपाईँ यातायातको प्रदूषण म रोक्छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। अब यो जम्मै महानगरपालिकाको अधिकार क्षेत्रभित्र पर्यो नि त, सडक पनि पर्यो, ढल पनि पर्यो होइन, स्कुलहरू पनि पर्यो अब होइन, स्वास्थ्य संस्थाहरू पनि पर्यो। यति धेरै अधिकार अब महानगरपालिकालाई आएको छ कि अब जति पनि अरूले गरेन भनिराखेको कुराहरू हो नि त, अब हामी महानगरपालिकाको मेयर बन्यो भने त यो आफैले निर्णय गरेर गर्न सक्ने स्थिति बन्यो नि त अब त, होइन? यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्न पायो भने त काठमाडौँ महानगरपालिकाले उसको एउटा एरियालाई हेरिटेज सिटीको रूपमा
तर काठमाडौँमा कति अनुशासन छ, सडकमा कति अनुशासन छ, यहाँका मानिसहरू कति अनुशासित छन्, विधिको शासन कति फलो गर्छन्, सेन्स अफ बिलोङ्गिङ कति छ? तपाईँले भने जस्तै कुराहरू सम्बोधन गर्न त्यति सजिलो छ, त्यति सजिलै अरूले ओनरसिप लिन्छन् अथवा तपाईँलाई सहयोग गर्छन्।
अब गर्छ किन भन्ने त
यहाँ त तपाईँहरू जस्तै सङ्गठनका मान्छेहरू मुलुक अथवा राज्यले कुनै सडक बनाउन लाग्यो भने अथवा कुनै ट्याक्सीको अथवा अरू कुनै पब्लिक जन सामान्य पब्लिकसँग जोडिने कुनै सेवा या सुविधा अथवा कुनै हितको सरकारले घोषणा गर्यो भने यहाँ त सिन्डिकेट चल्छ नि, होइन?
निश्चितै रूपमा
सिन्डिकेटले त्यो सिन्डिकेटलाई ब्याकअप त तपाईँकै जस्ता सङ्गठनहरू पार्टीहरूले गर्ने गरेको त हामीसँग अतीत छ नि। त्यति सजिलो छ तपाईँले भनेको कुरा गर्न।
तपाईँले जुन भन्नुभयो त्यो हामी सबैले प्रत्यक्ष देखिरहेको हो, होइन? त्यसको विरुद्धमा हामी लडी पनि रहेको हो। तर खास गरेर ठुला पार्टीहरूको भित्र चाहिँ त्यस्तो खालको चाहिँ सिन्डिकेटहरू हुँदो रहेछ, त्यसले गर्दाखेरि यो धेरै मुस्किल छ। तर अहिले मलाई के लागेको छ भन्दाखेरि स्थानीय निकायमा चुनाव भइसकेपछि आउने जति पनि जनप्रतिनिधिहरू छन् उनीहरूले त्यो सिन्डिकेट तोड्नु पर्दछ, होइन? यदि गरेन भने जनताले उनीहरूलाई सजाय दिनेछ। यत्रो ठुलो ठुलो सपना दिने अनि भोलि आएर केही नगर्ने अनि सिन्डिकेटको नाममा चाहिँ बिगार्ने।
तर राजनीति चल्ने राजनीति गर्नेहरू टिकेकै त्यसमा होइन। ठिक छ,
तर अहिले हुँदैन। अहिले किन भन्दाखेरि पहिले खालि नेतृत्व परिवर्तन भयो, सरकार परिवर्तन भयो, जनताको सरकार कहिले चाहिँ आउनै सकेन जनताले चुनेको मान्छेहरू, होइन, स्थानीय निकायमा।
ठिक छ, ठिक छ, ठिक छ।
अब हुन्छ त्यो कुरा।
म राजुजीसँग आउँछु, प्रश्न त्यही क्यारी गर्छु। तपाईँले भन्नुभएको छ कि म यो मान्छेको घर पर्खाल म कसैलाई फोड्दिनँ, कसैलाई चित्त दुखाउँदिनँ, जे छ छँदैछ, सडक यसैलाई व्यवस्थापन गर्ने अथवा प्रपर मुआवजा दिएर सकेसम्म धेरै बाटो फराकतिर गराउन जान्न, आकाशमा उड्ने र जमिन मुनिबाट जमिन मुनिको कुरा गर्दै हुनुहुन्छ।
मुआब्जा नदिकन म कसैलाई पनि त्यो मात्रै आकाशमा उड्ने भनेको छैन, मैले जमिन मुनिको मेट्रो र फ्लाइओभरको कुरा गरेको छु।
एक्ज्याक्टली। तर अघि भने जस्तै तपाईँलाई थाहा छ यहाँका नागरिकहरूमा त्यो सेन्स अफ बिलोङ्गिङ कति छ, राज्यले कुनै गर्न आँटेको योजनामा कति धेरै सहयोग गर्छन्। तपाईँले यो मुद्दा उठाएकै सायद त्यतिखेर मुलुकमा सडक बन्छ, त्यसले एउटा राम्रो राजधानी बनाउँछ भन्दा पनि मेरो घर गयो अथवा राज्यले कम्पेन्सेट गरेन, त्यो एउटा पक्ष छँदैछ। तर तपाईँलाई यो प्रशासनिक झन्झट अथवा सरकारी लामो प्रक्रिया पनि थाहा होला, अथवा अघि मैले भनेको त सेन्स अफ बिलोङ्गिङ कति छ, कसरी चिर्नुहुन्छ?
होइन, यस्तो हुन्छ तपाईँको, अब लाखौँ भोट लिएर गइसकेपछि सक्षम लिडरसिप छ, अर्गनाइज लिडरसिप छ, क्यापेबल लिडरसिप छ भने यो त आउँछ। हामीसँग त यत्रो ठुलो सङ्गठन छ, यो देशको राष्ट्रिय पार्टी ठुलो पार्टी, हामीसँग 10,000 त हाम्रो यहाँ क्रियाशील मात्रै सदस्य छ। जस्तो अब हाम्रो एमालेको, हामी पार्टीहरूको बिचमा यस्तो कुरोमा त एक भएर जानु पऱ्यो, जान्छौँ। जसरी हामी त सरकारमा पनि कहिले उसँग मिलेर बनाएको छ, कहिले उसँग मिलेर बनाएको छ, त्यस्तै किसिमले तपाईँको हामी सबैलाई समेटेर, बुझ्नु भएन, यो जनताको पक्षमा निर्णय गर्दा जसले विरोध गर्न आउँछ त्यो आफै नाङ्गिन्छ। तपाईँले जनताको पक्षमा इमान्दार भएर बनाउन गइसकेपछि किन तपाईँले त कन्भिन्स गर्नु पऱ्यो। हामी त त्यो हामीलाई त डर लाग्दैन, घेरे पनि हामीले पनि घेरे अब विद्यार्थी कालमा जेलमा पनि पुलिससँग लट्ठीले पनि ढुङ्गाले पनि हाने हो। त्यसैले तपाईँको त्यो पनि हामीसँग अनुभव छ, यदि भिड्नै पऱ्यो भने पनि हामीलाई त्यो डर भएन। अर्को हामीसँग सङ्गठन छ, अर्को हामी लाखौँ भोट लिएर गइसकेपछि हामीसँग हामी क्वालिफाइड, हामी एजुकेटेड मान्छेहरूलाई तपाईँको हरेक दृष्टिकोणले हामी चाहिँ नि सक्षम हुन्छ हो। अलिकति तपाईँको के हुन्छ भन्दा छाडा भइसकेपछि, घरमा छोरा पनि छाडा भइसकेपछि कन्ट्रोल गर्न गाह्रो हुन्छ नि,
त्यसमाथि तपाईँहरूको पार्टी यति छाडा छ कि कुनै अनुशासन छैन जस्तो लाग्छ।
होइन? त्यस्तो त तपाईँहरूलाई लाग्यो होला, होइन? जस्तो हाम्रो पार्टीहरूमा त्यस्तो अनुशासनको काम गरे त केही थिएन। अब समुद्रमा ढल त मिसिन्छ नि, अब समुद्रलाई नै ढल त भन्नु भएन, विष्णुमती बागमती जस्तो सानो सानो नदीमा ढल मिसेपछि ढलमती नै भइदियो।
ठिक छ विद्यासुन्दर सर, यतिका वर्ष काठमाडौँवासीलाई मेलम्चीको खानेपानीको सपना देखाएर पुगेन, अब सिस्नेरीको खानेपानी ल्याउँछु भन्दै हुनुहुन्छ, किन, के का लागि?
मेलम्ची अहिले तयार भइरहेको छ, त्यो आउनसम्म काठमाडौँ पानीको अभाव भइसकेको हुन्छ। यो त्यो बेलाको अध्ययन हो, 25 वर्ष भइसक्यो, त्यो अहिलेसम्म काठमाडौँले खान पाएको छैन। अझ पनि एक वर्ष एक वर्ष भनेर कति वर्ष लाग्ने त्यो पनि टुङ्गो लागिरहेको छैन। एउटा वैकल्पिक व्यवस्थाको रूपमा सिस्नेरी पनि त्यहाँ अध्ययन सुरु भइसकेको छ, अध्ययन भइसकेको त्यो एउटा वैकल्पिक व्यवस्था हो। स्रोतको त हामीले पहिचान गर्नु पर्यो, त्यो एउटा स्रोत मात्र भर परेर अब काठमाडौँलाई खानेपानीको आपूर्ति पर्याप्त हुन सक्दैन। त्यो एउटा उदाहरण मात्र हो। त्यो बाहेकमा धेरै हामीले अध्ययन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, कहाँ कहाँ उपलब्ध छ त, साना साना मुहानहरू छन्, त्यो मुहानको सदुपयोग गरेर त्यो स्थानीय क्षेत्रलाई मात्र हामीले पानी वितरण गर्न सक्यौँ भने पनि धेरै राहत पुग्छ। त्यस कारण त्यसलाई एउटा उपाय चाहिँ नि।
तपाईँ पनि मुलुकको ठुलो पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। मैले अहिलेको प्रश्न जोड्न खोजेँ कि यो काठमाडौँ कसरी महानगरपालिका भयो?
मैले अघिदेखि जोड्न खोजेको सेन्स अफ एउटा सहर स्वस्थ र सफा राख्नलाई एउटा नागरिकको कति योगदान छ। तपाईँ र मैले सडकबाट बाहिर निस्क्यौँ भने एउटा राम्रो शौचालय छैन, खुल्ला शौच गरिरहेको अवस्था देखिन्छ। यहाँ कुनै भद्र पुरुष कोट लाएर सडकतिर ढाड फर्काएर उतातिर फर्केर शौच गरिरहेको देखिन्छ। चेतनाको तह त्यस्तो छ। सरकारले कुनै पनि योजना लिएर आयो सहर बनाउने भने सडकमा आएर मान्छे सुत्छन्, काम गर्न दिँदैनन्। अब मलाई भन्नुहोस्, यो कसरी महानगरपालिका भयो अथवा यो महानगरपालिका तपाईँले बनाउनुहुन्छ कसरी जनसहभागिताका आधारमा?
होइन, महानगरपालिका नामले महानगरपालिका भयो। 2052 सालमा महानगरपालिका घोषणा भयो, तर महानगरपालिका ऐन अहिलेसम्म बनेको छैन। सबभन्दा पहिला महानगर ऐन आउनु पर्यो, त्यसपछि काम गर्न सजिलो हुन्छ। र महानगरपालिका भइसकेपछि त्यसभित्र जे जे अधिकार हुनुपर्ने हो त्यो अहिले प्राप्त भइसकेको छैन। त्यसकारण महानगरपालिका ऐन आउनुपर्छ। र अलि तपाईँले सोधे जस्तै भने जस्तै जुन अलि नागरिकहरूमा चेतना छैन भनेको होइन, चेतना छ, तर काठमाडौँ अब काठमाडौँवासीको मात्र होइन, सिङ्गो देशको केन्द्रबिन्दु पनि हो। बाहिरबाट आउने या त विभिन्न पर्यटकको रूपमा जिल्ला जिल्लाबाट आउने या कुनै काम विशेषले प्रशासनिक काममा यहाँ आउनेहरूले त्यो सुविधा पाइरहेका छैनन्। उहाँहरूले देखिरहेका छन्, शौचालय नभएको होइन, उहाँले देखिरहेकै छैन, कहाँ छ भने पर्याप्त नहुन देखिरहेका छैनन्। त्यो नहुन उहाँले त्यसको गरेको छ। अहिले पनि हिजोका नगर गाउँपालिकाहरूमा अहिलेको नगरपालिकामा हेऱ्यो भने शौचालय के दिसा पिसाब मुक्त गाउँपालिका नगरपालिका भनेर घोषणा छ। त्यो एउटा घोषणाको लागि वैदेशिक सहयोग लिन्छौँ, थोरै पैसाको लिनको लागि हामी त्यो मुक्त क्षेत्र भनेर घोषणा गर्छौँ, त्यो ठिक होइन। सिङ्गो नगरपालिका सिङ्गो गाउँपालिका दिसा पिसाब मुक्त क्षेत्र भन्छौँ, वैकल्पिक व्यवस्था नगरिकन त्यो घोषणा गरेर मात्र हुनेवाला छैन। पर तपाईँ पानी पिउन रोक्न सक्नुहोला, जुन फाल्नुपर्ने चिज हो फाल्न रोक्न सकिँदैन। त्यस कारण त्यसलाई चाहिँ त्यो गऱ्यो भनेर हामीले आफूले जनाउने, त्यसलाई व्यवस्थापन गरेर त्यसको योजनाबद्ध रूपमा ठाउँ ठाउँमा आवश्यकता अनुसारको त्यो राज्यले व्यवस्था गर्नुपर्छ, त्यसपछि त्यो सदुपयोग हुन्छ।
सर्वोत्तमजी, तपाईँको फेरि मागमा जान्छु म। तपाईँले युवाहरूलाई पढाइको साथसाथै अलिकति अल्पकालीन रोजगारीको व्यवस्था गर्छु भनेर भन्नुभएको छ। काठमाडौँ महानगरपालिकालाई अरू नगरहरूसँग जोडेर मेगा सिटी बनाउने भन्नुभएको छ। त्योभन्दा इन्ट्रेस्टिङ, प्रत्येक 6-6 महिनामा स्थानीय सरकारको मूल्याङ्कन गर्ने र जनताको कटघरामा उभिने भनेर कुरा गर्नुभएको छ। के रेफरेन्सको आधारमा अथवा के अनुभवको आधारमा यो कुरा गर्नुभयो?
हामीले त विश्वासका साथ नेतृत्व गर्न खोजेका छौँ 5 वर्षको लागि। मैले यहाँ 20 वर्ष 25 वर्ष कुरो गरेका छैन, मेरो कार्यकाल 5 वर्ष। 5 वर्षभित्र मैले योजनाहरू निर्माण गर्ने, नीति निर्माण गर्ने, त्यो योजनाका फेरि पनि मैले अघि नै भने कि योग्य मान्छेहरूलाई ल्याउने र विश्लेषण गर्ने काम विज्ञहरूको हो र त्यसको संश्लेषण गर्ने काम नेतृत्वको हो। मेरो काम संश्लेषण गर्ने हो। सबै कुरोमा म विज्ञ पनि होइन, हुन नि सक्दैन। त्यसकारण विज्ञहरूको राय सल्लाहलाई संश्लेषण गर्ने, विज्ञहरूको राय आउने बित्तिकै कार्यान्वयन गर्ने भन्ने कुरो पनि होइन। र यसैको आधारमा यो मेगासिटी कुरो गऱ्यौँ, यसैको आधारमा मैले यो अरू कुराहरू उठाएका हुँ र यो असम्भव भन्ने कुरो केही पनि छैन।
ओके
यो त will power मसँग छ, त्यो विल पावरलाई कार्यान्वयन गर्न तयार भएर आएको हो।
रन्जुजी, धेरैले तपाईँलाई अलिकति असन्तुष्टिका कारण राजनीतिमा प्रवेश गरेकी हुन्, मुलुकमा राजनीति त्यस्तै छ, भ्रष्टाचार त्यत्तिकै छ, असन्तुष्ट हुन्छ नि। नागरिकता बनाउन जाँदाखेरि आमाको नाममा नागरिकता दिएन, अलिकति इगोको पोलिटिक्स गरिन्, अलिकति महत्त्वाकांक्षी भइन् भनेर अथवा एकैचोटि यति ठुलो पदका लागि दाबी गरिन् भन्ने खालको त्यस्तो असन्तुष्टिहरू के सुनिएको हो मत माग्न जाँदाखेरि त्यस्तो
यो हजुरले भनिरहँदाखेरि त मैले त राजनीतिमा मैले असन्तुष्टि भेटेकै हो।
हो?
म अब त्यहीमा टेकेर सुधार्छु भनेर म त राजनीतिमा आएँ। मेरा हजारौँ साथी दिनौँ विदेश गइरहनु भएको छ, त्यो कसले हेर्ने? त्यो कसको कारणले दिनौँ विदेश गइरहनु भएको छ? मैले त डेयर गरेर अगाडि आएकी हुँ। अझ फर्चुनेटली मैले त त्यस्तो प्लेटफर्म पनि पाएँ, विवेकशील नेपाली दल। म एक्सपेक्ट पनि गर्दिनँ ठुला पार्टीहरूले मलाई प्लेटफर्म दिन्थ्यो भनेर। म त उहाँहरूको दैलो समेत जान पनि सकिनँ। किन ओपननेस किन छैन?
त्यो दलको धरातल चाहिँ के रहेछ? कि कोही पनि नभएर तपाईँ जाने बित्तिकै माला लाएर पठाइहाले अथवा तपाईँसँग त्यो सम्भावनै देखे अथवा उनीहरूले टेस्ट गर्न खोजिरहेछन् नेपालको राजनीति?
विवेकशील नेपाली दलले चाहिँ पहिले पहिले खुल्ला उम्मेदवार नीति भनेर सार्वजनिक गरेको हो।
ओके
खुल्ला उम्मेदवार नीतिबाट हामीले विवेकशील नेपाल दलकै सदस्य हुनु पर्दैन, तपाईँ उम्मेदवार हुन चाहनुहुन्छ भनेदेखि कुनै नेताको पकेटबाट टक्क निकालेर हुने होइन, टिका लाएर हुने होइन। तपाईँ आफ्नो सपना देखाउनुहोस्, भिडियो मार्फत भन्न के चाहनुहुन्छ त्यो प्रश्न पार्नुहोस् भनेर उहाँले मलाई चुज गर्नुभएको। जजेस हुनुहुन्थ्यो, इन्डिपेन्डेन्ट ज्युरी थियो, ज्युरीबाट म पास भएर मात्रै म यहाँ आएको। अनि अर्को एउटा कुरा जुन अहिले समयले डिमान्ड मागिरहेको छ त्यो भनेको युथ लिडरसिप हो। मैले अघि यहाँ पनि कुरा सुने, युथलाई इन्गेज गर्ने, युवा परिचालन गर्ने, युवा नेतृत्व गर्ने भनेर चाहिँ कहिले बोल्नुहुन्छ यहाँहरूलाई एउटा प्रश्न छ मेरो चाहिँ।
ओके किशोर सर, म सम्झिन्छु तपाईँको पार्टीका संयोजकज्यूले रविन्द्र मिश्रजीले अक्सर नेपालीहरू रेस्टुरेन्टमा जान्छन् अनि मेनु हेर्छन् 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 हेर्छन्, अन्तिममा चाहिँ मोमो मगाउँछन् भने जस्तै सारा चर्चा परिचर्चा किशोर थापाको गरे पनि अनि अन्तिममा भोट चाहिँ फेरि पुरानै एमाले काङ्ग्रेसतिरै मतदाता धुरिएलान् अथवा खनिएलान् भन्ने फियर अथवा त्रास कतिको छ?
मलाई त्यो त्रास छैन, किनभने बागमतीमा पानी धेरै बहिसकेको छ अहिले।
ओके,
र अहिलेका मतदाता, विशेष गरी युवा मतदाता जो 20 वर्षदेखि यो मतदानबाट वञ्चित भएका छन्, उनीहरूलाई कसैले झुक्याउन सक्दैन अब। त्यसकारण उहाँहरू चाहिँ त्यो मोमो रोज्ने होइन कि त्यो मेनुबाट बेस्ट रेसिपी उहाँले चाहिँ छान्न सक्नुहुन्छ, त्यो सक्ने क्षमता उहाँहरूमा छ, उहाँले यसपालि छान्नुहुन्छ।
1 लाख मत ल्याएर जित्छु भन्नुभयो भने त्यसको त आधार इन्डिकेटर चाहिँ के थियो?
त्यो हामीले
इन्जिनियर, आर्किटेक्ट इन्जिनियरको त हिसाब हुन्छ नि, भनिदिनुहोस् न फ्याक्ट्स।
हो, म त यो इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, क्यालकुलेसनमै विश्वास गर्छु म चाहिँ यो कुनै कल्पनामा विश्वास गरेँ, क्यालकुलेसन गरेरै कुन वडामा कति मतदाता छन्, कस्ता मतदाता छन्, ती मतदाताहरू कस्ता घरमा बस्छन्, के काम गर्छन् र उनीहरूले कस्तो चाहिँ उम्मेदवार छान्छन् भन्ने हामीले क्यालकुलेसन गरेका छौँ।
यस, एकदम।
त्यो क्यालकुलेसनको आधारमा यो एस्टिमेट हो, यो इन्जिनियरिङमा हाम्रो एस्टिमेट भन्छौँ नि, त्यो एस्टिमेट हो। एक्चुअल त अब त्यो भोट खसेपछि रियल त्यसको चाहिँ फिगर त पछि आउँछ।
ओके पवित्रजी, सडक विस्तारको अलिअलि विरोध गर्नुभयो अलिकति, अथवा अलिकति न्यायिक भएन भन्ने खालको कुरा होला, अथवा जसको जग्गा राज्यले लिन्छ त्यसले उपयुक्त मुआब्जा पाउनुपर्छ भनेर भन्नुभयो होला।
पाउनुपर्छ।
अथवा प्रश्न के हो भने गठबन्धन त फेरि अस्ति सडक विस्तार गर्ने बाबुराम भट्टराईजीको पार्टीसँग छ, अनि फेरि सडक विस्तारको विरोध गरेर महानगरपालिकाको नेतृत्व लिन सकिन्छ भन्ने विश्वास कहाँबाट आयो?
हजुर, एकदमै विश्वास छ। मैले भने नि हरेक कुरा व्यवस्थापनको ठुलो भूमिका हुन्छ होइन। आज हामी यहाँ बस्यौँ, कस्तो राम्रो व्यवस्थापन भइराखेको छ नि होइन, त्यसैले सबैले बोल्न पाएको छ। यहीँ भद्रगोल भइदिएको भए उसले पनि बोल्थ्यो, उसले पनि बोल्थ्यो, यहाँ भद्रगोल हुन्थ्यो नि त होइन। अब सडक विस्तार पीडित सङ्घर्ष समिति छ, 32वटा सङ्घर्ष समिति छ भनेको मतलब 32 ठाउँमा त्यो प्रब्लम चाहिँ देखिरहेको रहेछ होइन। उनीहरूको गुनासो बाबुरामजीसँग पनि हो, उहाँकै पालामा यो भयो भन्ने कुरा। र मैले समग्र बाबुरामजीसँग कुरा गरेँ, के हो त यो भन्दाखेरि यो हाम्रो मात्रै योजना होइन, हामीले जबरजस्ती गरे होइन, यो भनेका त ठुला पार्टीहरू सबै सँगै बसेर निर्णय गरिराखेको कुरा हो। कार्यान्वयन मात्रै मेरो पालामा भएको, यसमा नेपाली कङ्ग्रेसको पनि सहमति छ, एमालेको पनि सहमति छ होइन, सबै दलकै सहमति भएर भएको हो। त्यही कारण चाहिँ राम्रो भनेर चाहिँ होइन तारिफ पनि गरियो, तर धेरै दोष चाहिँ मलाई मात्रै बकायो भन्ने खालको उहाँको गुनासो हो। र मैले अस्ति बाबुरामजी र उहाँहरू सबै सँगै राखेर होइन, म आफू पनि चित्त बुझिरहेको थिएन नि त त्यो कुराप्रति होइन, अनि मैले सँगै राखेर उहाँलाई कुरा गराउँदाखेरि त्यहाँ क्लियर भएको छ र उनीहरू अहिले चाहिँ सन्तुष्ट छ मसँग होइन।
ठिक छ,
उनीहरू खुसी छन् कि हामी सडक विस्तार पीडितहरू पवित्रजीलाई सहयोग गर्न हामी तयार छौँ भनेर उहाँले खुसी साथ भनिरहेको छ। अब म खुसी हुनुपर्छ कि पर्दैन त? अब
ठिक छ। राजुजी, कारण छ तपाईँलाई मैले 25 वर्ष अगाडि पनि तपाईँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो, आज 25 वर्ष पछाडि मेयरका लागि कसरी रेलेभेन्ट हुनुभयो भनेर सोध्नेको कारण त्यो भनेको के हो भने काठमाडौँ कला र संस्कृतिको सहर पनि हो। मलाई भनिदिनुहोस्, यो ऐतिहासिक धरोहर सहर जुन छ काठमाडौँ महानगरपालिका, यसको संरक्षण र प्रवर्धन गर्ने योजना तपाईँसँग के छ?
यसलाई त्यस्तो मैले तपाईँको यो सडक जुन विस्तार छ नि, अब हुँदा हुँदै कोर सिटीमा पनि विस्तार गर्छ भनेर डराइरहेको छ कि तपाईँको असनबाट स्वयम्भू जाने हल्ला चलाउनु त अहिले आएर नापिदिन्छ। यो तपाईँको युरोपमा सानो सडक पनि चल्छ, मेरो घर अगाडि पनि सानै छ सडक, दुईवटा गाडी मात्रै जान्छ, ठ्याक्क ब्यारिक कम्पुकोतको ब्यारिकसँगै छ, पछाडिपट्टि छ। अब त्यत्रो बाटो त ठुलै हो नि, अब त्यहाँ पनि आएर नापिदिए हुन्छ कि, अनि मलाई भन्छन् यसो बाहिर निस्किँदाखेरि नाप्न आयो भनेर। जस्तो अब काष्ठमण्डप भत्किरहेछ, अहिलेसम्म बनाउन सकेको छैन, नगरपालिकाले पैसा पनि दिएको छ।
अब अमानतमा बनाउने कि ठेक्कामा यो रानी पोखरी बनाएपछि त्यसमा सिमेन्ट र कङ्क्रिट युज भयो, अनि स्थानीयले अब विरोध गर्नु स्वाभाविकै भयो। अब यो काष्ठमण्डप पनि त्यसैले बनिरहेको छ नि, तपाईँ बसन्तपुर जानुहोस् त रुन मन लाग्छ, कस्तो राम्रो थियो बसन्तपुर। हामी त अब मेन हिँड्ने बाटो त्यही।
योजना के हो? तिनलाई कसरी सम्वर्धन गर्नुहुन्छ अथवा तिनको प्रवर्धन कसरी गर्नुहुन्छ?
त्यसलाई पहिला त्यसलाई बनाउनु पर्यो। जस्तो हामीले हेरिटेज वाक भनेर हाम्रो सभासद 8 नम्बरको नवीन राज जोशीले 3-4 चोटि हामीलाई बसन्तपुरबाट स्वयम्भूसम्म हामी गयौँ होइन। अब त्यो तर पछि अब जताततै भत्काएको छ, भूकम्प आएपछि त जान पनि गाह्रो भयो। पहिला त्यसलाई बनाउनु पर्यो, बनाइसकेपछि तपाईँको त्यसलाई प्रिजर्भ गर्नु पर्यो। अनि त्यो भएपछि तपाईँलाई के छ भन्दाखेरि अब त्यो मात्रै होइन, अझ तपाईँको कल्चरहरूको कुरा छ, बाजा नाच। अहिले बाजा सिकाउने गुरुहरूलाई आम्दानी छैन, बाजा सिकाउने मान्छे नै लोप हुन थालिसक्यो। त्यो एउटा घोडे जात्रा भन्ने पाँचरे भन्ने एउटा चाड हुन्छ यो घोडे जात्रा बेलामा, त्यो बेलामा 15 दिन अगाडिदेखि बाजा बजाएर कति रमाइलो
होइन, ठिक छ, मलाई प्लान भन्नुहोस् ब्ल्याक एन्ड व्हाइटमा अथवा बुँदामा।
होइन। तपाईँको अब नगरपालिकाको अन्तर्गत नगरपालिकाले नै बनाउँछ नि। जस्तो अहिले समस्या के छ भन्दाखेरि स्वयम्भूमा तपाईँको यो के अरे उसले नक्सा पास गर्दैन भनेर तपाईँको समस्या आइरहेछ। अब मेरो चाहिँ योजना के छ भन्दाखेरि एउटा पुरातत्वको अफिस काठमाडौँ महानगरपालिकामा राख्नुपर्छ। यदि म मेयर भए पनि तपाईँको उहाँहरूको अफिस एउटा राख्नुहोस्। नक्सा पास गर्नलाई त्यहाँ अब त्यो के अरे दरबार एरिया परेपछि त हरेक घरको नक्सा पास गर्न त्यहाँबाट स्वीकृति लिनुपर्छ जनतालाई। त्यसको लागि पहिलो कुरो चाहिँ तपाईँको त्यहाँ एउटा अफिस राख्नुहोस्, हरेक आवश्यकताको जस्तो ठाउँ दिने उहाँहरूलाई उहाँहरूको अफिस राख्नुहोस्, त्योसँग कोअर्डिनेट गर्नुहोस्। त्यसपछि त्यसको लागि तपाईँलाई बजेट चाहियो। अब त्यसमा चाहिँ तपाईँको बजेट भइसकेपछि त अहिले जे छ त्यसलाई चाहिँ मेन्टेन गर्न सकिहालिन्छ। अब त्यसलाई अर्को नयाँ बनाउनु त भएन, किनभने कङ्क्रिट र सिमेन्ट त हाल्नै भएन, त्यसलाई पुरानो मेटेरियल्सबाट बनाउनु पर्यो।
ओके, ठिक छ। विद्यासुन्दरजी, मेलम्ची पछाडि त्यति टाढा सिस्नेरी सम्झिने मान्छेले अस्ति भर्खर भूकम्पले यो उपत्यकाका धरोहरहरू सब माटो बनायो, अहिलेसम्म ठडाउन सकेका छैनौँ, त्यसको गति लिन सकेका छैन। जे बिक्छ त्यही मात्रै बोलियो कि यतातिर अलिक ध्यान नपुगेको हो? यो विषय अलिकति सशक्त रूपमा उठाउनु भएन नि, नभए त एमाले त्यस्ता विषय उठाउनु अलिकति जुझारु पार्टी हो नि। के भयो, कहाँ बिग्रियो?
एमाले बोल्छ भने गर्छ भने, जे बोल्छ त्यो गर्छ भने। त्यसमा के के प्राविधिक समस्या छन्, जस्तै के केही सम्पदाहरू पुनर्निर्माण गर्ने जिम्मा महानगरपालिकाले आफैले पाएको छ, केही नेपाल सरकारको पुरातत्व विभागले।
ओके,
त्यो हेर्दाखेरि सबैले महानगरपालिकाले गर्नुपर्ने जस्तो देखिन्छ। उनीहरू महानगरपालिका दलीय संयन्त्रमा म पनि छु, सर्वोत्तमजी पनि छ दलको तर्फबाट। तर त्यहाँ चाहिँ नि बाहिरबाट हेर्ने सबैले चाहिँ गर्ने चाहिँ महानगरपालिका। बाटो बिगारे पनि महानगरपालिका, ढल खने पनि महानगरपालिका, खन्ने को कसैलाई थाहा हुँदैन, सोध्यो पनि कसैले भन्दैनन्। भट्किएको पुनर्संरचना पुनर्निर्माणको लागि पनि सबै जोस महानगरपालिका मात्र होइन, त्यो नेपाल सरकार पुरातत्व विभागको पनि छ, कतिपय त गुठी संस्थानको मातहतमा छ। त्यो तिनवटा निकायको बिचमा समन्वय नहुन काम अगाडि बढ्न सक्दैन। र कतिपय अहिले पनि त्यहाँ टेन्डर भएर पनि काम नगराएका पनि छन्। उपभोक्ताहरू धेरै छन्, उपभोक्ता समितिहरू सबै उपभोक्ता समिति मैले पाउनुपर्छ, मैले नेतृत्व गर्छु भने अर्को आउने मैले नेतृत्व गर्छु भने अर्को आउँछ मैले नेतृत्व गर्नु पाउँछ, टेन्डरबाट दिन पाइँदैन। तर गर्ने चाहिँ कसले सबैले मेरै नाममा मै संयोजक हुनुपर्छ। सबैको मै संयोजक कसरी सम्भव हुनसक्छ त? के सबै एकै स्वरमा आउनु पऱ्यो हामी बनाउँछौँ भनेर? त्यसको लागि त नेतृत्वले पनि आर्थिक ऐन र नियमावली त परिवर्तन गरिदिनु पऱ्यो। 60 लाखभन्दा बढी चाहिँ नि टेन्डरमा गर्न नसकिने भन्ने छ। मैले कति साथीहरूलाई पनि सम्झाएको थिएँ, सबैले चाहिँ हामी बनाउँछौँ भन्छ, पैसा हामीलाई देऊ, त्यो कतिको व्यवहारिक हो? त्यस कारणले पनि समन्वय नभएर पनि कतिपय काम भएको छैन। या समन्वय भएको या त टेन्डरबाट गराएको पार्टीको
सबै तपाईँहरूको पार्टीका ठेकदार छन् नि होइन? पार्टीका कार्यकर्ता र ठेकदार छुट्याउनै गाह्रो हुन्छ नि अहिले पार्टीभित्र, होइन?
जसकै भए पनि नियमभित्र त छिर्नु पर्यो।
एनिवेज,
नियम नछिरिकन यो प्रक्रियामा नगइकन कसैलाई अगाडि जान सकिँदैन।
सर्वोत्तमजी, तपाईँको महान पार्टीको महान पृष्ठभूमि हेऱ्यो भने इतिहास त करिब करिब एउटा अवस्थामा मेट्नै लागि पर्नु भएको थियो होइन? कुनै शालिगहरू बाँकी राख्नु भएन अथवा कुनै धरोहरहरू बाँकी राख्नु भएन, ठुल्ठुला ऐतिहासिक दरबारहरूमा बम पड्काउनु भयो। पर्यटन त 10 वर्ष युद्धकालमा आइरहेका टुरिज्म पनि घटे। कुनै योजना चाहिँ छ तपाईँको पार्टीको कि काठमाडौँलाई अलिकति पर्यटकीय अथवा ऐतिहासिक धरोहर बनाउने कि छैन?
एकदमै छ, एकदमै छ।
कसरी छ बुँदामा?
मैले घोषणापत्रमै पनि भनेको छु, महानगरपालिकाको भित्री सहरलाई सुन्दर पर्यटकीय सहर बनाउने भनेर भनेका छौँ।
कसरी?
र यसलाई हामी सबभन्दा पहिले यो भत्किएका मठ मन्दिरहरू 3-6 महिनाभित्र सुरुवात गरेर 3 वर्षभित्र सिद्ध्याउने भन्नेमा हामी प्रतिबद्ध छौँ र गर्छौँ। र अर्को कुरो महानगरपालिका क्षेत्रभित्र त्यो कोर सिटीभित्र आवश्यकता अनुसार सवारी निषेध पनि गर्नुपर्ने हुन्छ पर्यटकीय सहर निर्माणको क्रममा।
र कतिपय सहरमा, ठुल्ठुलो सहरमा कार फ्री सिटी भनेर पनि गएका छन्, चलाएका छन्। कार फ्री भएको छ, गाडी चल्दैन, साइकल चल्छ, ठुलो बस चल्छ।
काठमाडौँका मान्छेलाई त हरेक पाइलामा भएका गाडी त लिएर हिँड्नुपर्छ नि त, असनभित्र पनि प्या प्या गर्दै हिँड्दा त देखाएको छौँ नि हामीले फेरि, होइन?
होइन, म त्यतातिर जाँदैन। एक दुई त्यो निषेध गर्नुपर्छ, त्यो सबै छुट दिँदैन।
बारी लसुन बारी बेचेर त्यो घरमा नआट्ने साना खोपीहरूमा पनि त्यो यति ठुल्ठुला सोफा लगेर छिरेका छन् ढोकाबाट, ढोका फुटाएर।
एकदम हो हो, त्यो पनि देखिएको छ, त्यो पनि देखेको छ।
मान्छेलाई त त्यो आधुनिकतामा त त्यसरी तान्छ नि मान्छेलाई, होइन?
आधुनिक बनाउनु तर कुन भन्दाखेरि पुरातात्विक महत्त्वलाई ख्याल गरेर हामीले के सोचेका छौँ भन्दाखेरि अहिले काठमाडौँमा कङ्क्रिटको घरहरू निर्माण गर्ने भन्दा पनि इँटा माटो पुरानी शैलीको झ्याल सहरी क्षेत्रभित्र त्यो निर्माण प्रोत्साहित गर्ने र जसले त्यो निर्माण गर्न तयार हुन्छन् उनीहरूलाई नक्सा दस्तुरमा सहुलियत दिने, टाइलको छाना ठाउँ छन् भने टाइलको लागि कति प्रतिशत दिन सकिने दिने र पुरानो कमसेकम पुरानो झझल्को आओस्। मैले भन्ने गरेको छु, एकजना जापानिज मित्रले अन्तर्क्रियामा के भन्नुभएको छ, तपाईँहरूको देशमा ठुल्ठुला सहर ठुल्ठुला घरहरू हेर्नु भने तपाईँको देशमा किन आउने, राम्रा राम्रा गाडी हेर्न तपाईँहरूको देशमा किन आउने, त्यो तपाईँहरूको देश साँचो अर्थ काठमाडौँ हेर्न आउने हो, काठमाडौँको आफ्नै मौलिकता हेर्न आउने हो, असनमा बसन्तपुरमा साडी जुडेको हेर्न आउने हो हामी, त्यता त हामी रमाउँछौँ, त्यो कल्चरलाई हामी खोजेको हो। तर ठुल्ठुलो घर होइन, तपाईँले त सबै ठुल्ठुलो घर बनाउनु भन्नुभयो।
तर अहिले धेरै बुझ्ने मान्छेहरूले कसरी टिप्पणी गर्छन् भने अहिले माओवादीका कार्यकर्ताहरू अथवा नेताहरूले काङ्ग्रेस र एमालेको भन्दा बढी विलासिताको जीवन बिताउँछन्, त्यति आधुनिक भएको छन् भनेर टिप्पणी गर्छन्।
त्यो भन्नेले भन्छन् होला, एक दुईजना त्यस्ता पनि छ होला, म छँदै छैन भन्दिनँ, तर अधिकांश चाहिँ इमान्दार छन्।
हो, ठिक छ। रन्जुजीकोमा आउँछु। रन्जुजी, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हामी अत्याधिक धेरै पारदर्शी छौँ, हरेक हिसाब किताब चाहिँ हरेक ढिलो भयो भने एक दुई दिनमा वेब पेजमा अपडेट गर्छौँ। बुझ्ने गरी भनिदिनुहोस् मेरा दर्शकले, खर्च कहाँबाट आउँछ, कसले दिन्छ, कति खर्च भइरहेछ? वेब पेजमा एक्सेस नभएका अरू नेपाली पनि छन्।
ओके, पहिलो खर्च त हामीले सदस्यता शुल्क दिनको 1 रुपियाँको हिसाबले 365 रुपियाँ तिर्नुपर्छ। अहिले 15,000 भन्दा बढी सदस्य हुनुहुन्छ, त्यहाँबाट आउँछ। अर्को खर्च चाहिँ हामी हरेक कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ फन्ड रेजिङ गर्छौँ। हामीलाई यो कार्यक्रमको लागि यति आर्थिक सहयोग हुँदैन भनेदेखि हामीलाई ल्यापटप, हामीलाई फोन चाहिरहेको छ, त्यो सहयोग गर्नुहुन्छ भन्ने गरेर आउँछ।
क्यारेक्टर चाहिँ अरू पार्टीहरूको जस्तै मगन्ते नै रहेछ होइन? अलिक कुनै एन्टरप्राइज अथवा अलिकति क्रिएटिभ अप्रोचहरू केही छैन आफै सिर्जना गर्ने?
यो चाहिँ हामीले इन्भेस्ट इन अस भनेर हामीले क्लियरली नै हामीले मागिरहेका छौँ।
त्यही त होइन, फरक के हो भने माओवादीले अलिक धम्की दिएर माग्थ्यो होला, अथवा तपाईँले अलिकति शिष्ट राम्रो कलरफुल एउटा इमेलबाट माग्नु होला, तर चलन चाहिँ माग्ने नै रहेछ होइन? अथवा आफै फन्ड जेनेरेट गर्ने अरू कुनै
त्यसमा I think त्यो धम्की दिएर माग्नु र उहाँहरूलाई कन्भिन्स गराएर उहाँहरूले आफैले दिन्छु भनेर माग्नुमा फरक पर्छ।
नै? मैले अप्रोच अलिक क्रिएटिभ अप्रोच हुन्छ, कुनै कुनै युथ क्लबहरूले पनि एउटा क्रिएटिभ कुनै ह्यापनिङ गर्छ अथवा कुनै event गर्छ, त्यसरी फन्ड रेज गर्छ, अरू कुनै अप्रोचहरू छ क्रिएटिभ?
अहिले मेरै that happens. त्यो चाहिँ त्यो क्रिएटिभ अप्रोच चाहिँ क्रममै छ, तर अहिलेसम्म नभएको भन्ने चाहिँ होइन। हाम्रै क्लबहरूले, हाम्रै सोसल सर्भिस क्लबहरूले चाहिँ उहाँहरूले आफ्नै फुड स्टल राखेर फन्ड रेज गरिरहनु भएको हुन्छ। अनि अर्को एउटा चाहिँ लिमिटेड रिसोर्समा हामी चल्न सिकिरहँदाखेरि चाहिँ त्यति ठुला ठुला करोडौँ रुपियाँ नै चाहिँदैन। अहिले 7,50,000 भनेको छ निर्वाचन आयोगले मेयरका उम्मेदवारलाई खर्च गर्नको लागि, त्यसमा पनि हामीले 90% मात्रै खर्च गरेर हामी यो चुनावी क्याम्पेन सकाउँछौँ भनेर लागिरहेका छौँ। अनि पारदर्शी रूपले कसैले वेबमा एसेस छैन भनेदेखि बकाइदा विवेकशील नेपालीमा आएर माग्न सक्नुहुन्छ, हामी उहाँहरूलाई बुझाउन सक्छौँ।
किशोर सर, सरकारी जागिरे मान्छे, चुनाव त महँगै हुन्छ, अनेकन तिगडम अपनाउनु पर्छ, आर्थिक खटनपटन कसरी मिलाउनु भएको छ, कहाँबाट ल्याउँछ पार्टीले खर्च?
अब हाम्रो पार्टी यो सङ्गठितै नभएको हुनाले त्यो पार्टीको खर्च त हुने कुरा भएन। म अहिले एउटा व्यक्तिगत हिसाबले एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उठेको छु र अहिले मेरो खर्च भनेको मेरो स्कुलको साथीहरू, मेरो कलेजको साथीहरू र मेरा चाहिँ केही अरू पेसामा चाहिँ मेरा पेसाकर्मी साथीहरूको व्यक्तिगत सहयोगबाट चाहिँ मैले यो निर्वाचन खर्च चाहिँ मैले मिलाउँदैछु। र म पैसाको खोलो बगाएर भोट किनेर यो मेयर पद मलाई चाहिँदैन थियो, त्यसरी मैले चुनाव लड्नु छैन। मैले निर्वाचन आयोगले तोकेको 7.5 लाखभन्दा त्यो कमैमा मैले त्यो गर्ने हो र त्यो मेरो खर्च एक एक रुपियाँको हिसाब चाहिँ म जनतालाई देखाउँछु र मैले त्यो हिसाबहरू डायरीमा टिपेर राखेको छु। त्यसले गर्दाखेरि मेरो यो जुन खर्च छ यो नितान्त एउटा व्यक्तिगत सहयोगको रूपमा मात्रै छ अहिले।
ओके पवित्रजी, तपाईँहरूको सोर्स के हो पैसाको?
मलाई त के लागेको छ भन्दाखेरि अघि उहाँले भने जस्तै जति सीमा तोकिया छ सायद हाम्रो लागि त्यति आवश्यक नरहला। किन भन्दाखेरि हाम्रो चुनाव भनेको त्यो झिलिमिलीले होइन, अनि चाहिँ सपना बाँधेर होइन, होइन, जनताको विश्वास जितेर जाने हो, जनताको लागि चुनावमा जाने हो, जनतालाई जिताउन अगाडि बढेको हुँदाखेरि मलाई लाग्छ जनताले नै हेरेर भोट दिन्छन् होला होइन।
ए हो र?
त्यही कारण पनि तपाईँ बजारमा हेर्नुभयो भने सायद प्रचार प्रसारमा हाम्रो ज्यादै थोरै सामग्री खर्च भएको छ। सानो ह्यान्डबिलहरू हामी बनाएका छौँ, त्यही ह्यान्डबिलहरू वितरण गर्छौँ र धेरै कुराहरूलाई हामी फेसबुक मार्फत जो सिटिकै पाउँछ नि हामीलाई होइन, अहिले फेसबुक मार्फत हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ र धेरैले लाइक गरेका छ होइन। मलाई ज्यादै खुसी लागेको छ कि हाम्रो विचारलाई चाहिँ जनताले चाहिँ होइन माया गरेर लाइक गरिदिया छ र एकले लाइक गरेपछि उसको पछाडिका साथीहरूले पनि हेर्न पायो। हुँदा हुँदा व्यापक रूपमा त्यो फेसबुकमा जुन गएको छ नि, मलाई लाग्दछ यसैले हामीलाई जिताइदिन्छ होला।
त्यो लाइक त तपाईँको जाने बाने मान्छेहरूका अनेकन हजार लाखौँ फलोवर्सहरू छन्, चाहिए बेलामा 10 जना नउभिएका प्रशस्त दृष्टान्तहरू छन् यहाँ।
हजुर हजुर, निश्चितै निश्चितै रूपमा।
राजुजी, मलाई भनिदिनुहोस्, तपाईँ मुलुकको एउटा ठुलो पार्टी काङ्ग्रेसको चुनावमा त पैसाको त खोलो बक्स भन्छन्, आजभोलि सोसियल मिडियाभरि देखिन्छ काङ्ग्रेसको टी सर्ट लगाएको, एमालेको सूर्य चिन्हको टी सर्ट लगाएको, अनि बाटोमा रक्सीले मातेर लड्या फोटाहरू प्रशस्त देखिन्छ।
हजुर, त्यो त रक्सीले होइन खोलो त।
के खोलै बगाइरहनु भएको छ आर्थिक चलपल?
सुन्नुहोस् न, अब तपाईँले निर्वाचन आयोगले जुन हामीलाई सीमा दिएको छ नि, मेयरलाई 7 लाख 7.5 लाख छ, उपमेयरलाई 7 लाख छ, तर हाम्रो त्यो बाहेक 160 जना साथी लडिरहनु भएको छ जसले 2-2.5 लाख खर्च गर्न पाएछ। हामी त जित्ने पार्टी पैसा दिन आउँछन्, टोल टोलमा वडा अध्यक्षको जो उम्मेदवार छ उसले आफ्नै टोलमा उठाइरहेछ। हाम्रो त एकजना लड्या भए पो त तपाईँले त्यतिले पुग्नु, 160 जना लड्या छ एमालेको, काङ्ग्रेसको, माओवादीको, हाम्रो त हरेक वडामा हरेक सिटै छ। अब उनीहरूले उठाएको छन् 2 लाख 2.5 लाख, उनीहरू कति छ उस सीमा 5 जना छन्, तिनीहरूको 10-12 लाख एउटा वडामा खर्च गर्नु पाउँछ। त्यहाँ जति चन्दा उठ्छ पार्टीको, किनभने हरेक वडामा हाम्रो क्रियाशील साथीहरू छन्, हरेक वडामा हामीले साथीभाइहरूको आफ्नो परिवार छ, साथीभाइ छ, त्यो पैसा उठ्छ।
हरेक वडामा बियर पसल छ भन्नुहोस् न, मदिरा पसल छ होइन?
बियर पसल त चुनाव नभए बेलामा पनि थियो नि, अहिले मात्रै त बियर पसल भएन नि।
होइन, अलिक बढी चल्छ त्यो बेलामा।
होइन होइन, चल्ने त थिएन।
यो बेलामा निर्वाचन अथवा यो अलिकति टुङ्गो समयमा लागेको भए रक्सी उत्पादकहरूले यति धेरै प्रडक्ट लिएर आउँथे बजारमा।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको खोइ साथी लडेको भए तपाईँ पनि ल खाउँ न खाउँ एउटा बियर भन्न सक्नुहुन्थ्यो। त्यो बियर खुवाएर, त्यो रक्सी खुवाएर पैसा बाँडेर त्यो सङ्गठनको के काम त? यत्रो ठुलो सङ्गठन पैसा बाँडेर अहिलेसम्म तपाईँ कहाँ कुन पार्टीले पैसा बाँडेर चाहिँ लिन्छ? त्यो लिनै पर्दैन। हेर्नुहोस्, किन भन्दाखेरि 160 जना छन्, अब त्यहाँ कति सयौँजना क्रियाशील छन्, त्यसैले यो सब कुरो होइन। खान्छन् त अरू बेला पनि खान्छ, बियर पसल अरू बेला पनि छ, भट्टी पसल अरू बेला पनि छ। अहिले चुनावमा मात्रै आएर बियर कति बढी बिकेको छ तपाईँ डाटा कलेक्सन गर्नुहोस् न। चुनाव आएपछि यति बढी बिक्यो, चुनाव नभए बेलामा बिकेकै छैन। त्यो होइन कि त्यस्तो चिजमा कसैले पनि खर्च गर्दैन। किन भन्दाखेरि तपाईँको एउटा वडामा 5-6 लाख रुपियाँ उठाएर खर्च गर्नु भने गाह्रै हुन्छ।
निजी खर्च आफैले हाल्नु भएको छ या पार्टीले दिएको छ?
मेरो त होइन, पार्टीले दिएको छन्, मेरो साथीभाइ छन्, जम्मै वडा वडामा सबै साथीभाइले खर्च गरेका छन्, उठाएका छन्।
साथीभाइहरूले खर्च गर्छ।
मैले भने 160 जनाले खर्च गर्दाखेरि सबैले उठाएका छन्, आफ्नो क्षमता अनुसार राखेका छन्, खर्च गरेका छन्।
ओके, विद्यासुन्दर सर, तपाईँहरू त लेभी पनि उठाउनुहुन्छ पार्टीहरूलाई, आफ्नो आम्दानीको मूल्य तिर्नुपर्छ पार्टीलाई। यो चुनावमा पार्टीले तपाईँलाई कति दियो, तपाईँ आफू कति हाल्दै हुनुहुन्छ खर्च?
पार्टीले पनि पैसा दिँदैन, व्यक्तिगत रूपमा मैले पनि पैसा खर्च गर्दिनँ। त्यसको स्रोत भनेको तपाईँले थाहै छ, 32 शाखा कमिटीमा हाम्रो क्रियाशील छन् शाखा कमिटीहरू। मेरो उमेरको टुङ्गो लाग्नुभन्दा पहिला नै व्यक्ति नहेरिकन उम्मेदवार को हो भने उहाँले पैसा नै नसक्दाखेरि पनि घर घरमा पुगिसकेका थिए। र अहिले त फेरि अघि तालमेलको कुरा निकाल्नुभयो, हामीले त 7 सूर्य 7 छ भनेर घर घर पुगिसकेका थिए। तर पछि उम्मेदवार दर्ता गर्दाखेरि माथिको निर्णयअनुसार सहमति भयो, पछि फेरि हामीले दोहोऱ्याएर घर दैलो गर्नुपर्ने। त्यसैले त्यसलाई चाहिँ नि मेयरको उम्मेदवार भन्दा पनि शाखा कमिटीहरू अहिले समय पनि थोरै, मतदाता धेरै भएको अवस्थामा मेयर सबै ठाउँमा पुग्न सकेका छैन। हाम्रो पार्टीका साथीहरूले नै सबैलाई पुर्याउने काम पनि गरिरहेका छन्, उहाँहरू आफैको आफ्नो व्यवस्था पनि आफैले गरिरहेका छन्।
सर्वोत्तमजी, के गरेको छ नेकपा माओवादीले? के उही पुरानो स्टाइल हो, चिठी लेखेर चट्ट चन्दा बुझाउने, होइन भने आफ्नो ग्यारेन्टी आफै गर्नु होला भन्ने खालको शैलीको चन्दा उठाइ भइरहेको छ कि के छ?
एकदम छैन, त्यस्तो छैन। राज्यले भनेको कुरोमा के सहमत हो भने अहिले हाम्रो 160 जना उम्मेदवार तल छन्, 2 जना हामी मेयर उपमेयर छौँ र त्यो टोटल हिसाबले करोडमा पनि होला, किन हरेक वडाले 2 लाखको हारेरमा खर्च गर्ला र मैले खर्च गरेको 3.5 लाख मेरो बजेटमा र अहिलेसम्म खर्च गरेको छ भने मैले 75,000 होइन।
ओके, आफै हाल्नु भएको छ?
साथी मेरा थुप्रै साथीहरू छन्, पहिलेदेखि बढेको, कसैले 5,000 कसैले 10,000 दिएको छन्।
होइन, मुलुकको सबैभन्दा बढी धन कमाएको र धन भएको पार्टी भन्छ नि त तपाईँको पार्टीलाई त।
एकदम त्यस्तो होइन, त्यो त अफवाहमा दौडिनु त भएन नि।
तपाईँ पनि। अब यहाँ त भन्छन् धेरै धेरै के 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 भन्छन् होइन, फलाना प्रचण्डको, फलाना बाबुरामको, फलाना यसको भन्ने भन्छन्,
होइन, यसो जीवन थाल होइन, अब तपाईँको नेतृत्व तहका धेरै नै, तर नेतृत्वमा बस्ने धेरै नेताहरूको जीवनशैली हेऱ्यो, यसो जग्गा पनि अलिक ठुलो मिलेको चार कुना मिलेको जग्गा छ भने यो फलानु होइन त्यो लाल पूर्जा पनि देखाउँछन् अथवा आधारमै कुरा गर्छन्, त्यति धेरै मनगन्ती पनि कुरा गर्दैनन्।
त्यो माओवादीको भनिदिन्छ भन्नलाई, तर माओवादी कसको हो भन्ने कुरा आउनु पर्यो।
केही तथ्य त हो।
आधार त छैन। मैले अघि नै भने केही त्यस्तो विलासी जीवन बिताएको होला पार्टीभित्र, उसको क्षमताबाट अथवा अर्थबाट एकदम खर्च आफैले पनि हालेको छैन।
ओके, खर्च आफै हाल्नु परेको छ।
मैले आफ्नो साथीभाइसँग 5-10 हजार कमाएर हालिहालेँ।
ओके, ठिक छ, ठिक छ, क्विकली ऱ्यापअप गरौँ। एक मिनटभन्दा बढी कसैले पनि नलिनु होला, सकेसम्म त्योभन्दा छोटो गर्नु भने राम्रो। समय सिद्धिसक्यो। तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस्, तपाईँले जिते पनि अथवा तपाईँमध्ये अरू कसैले जिते पनि शुभेच्छासहित एकअर्कालाई कस्तो काठमाडौँ महानगरपालिका हेर्न चाहनुहुन्छ?
म काठमाडौँको अहिलेको धरातलमा बेस भएर काठमाडौँलाई के के चाहिएको हो त्यो त्यो मात्र दिएर काठमाडौँ नगरपालिकालाई हेर्न चाहन्छु, काठमाडौँ महानगरपालिकालाई महानगरपालिकाको रूपमा हेर्न चाहन्छु र अहिलेसम्म जुन टप डाउन अप्रोच भइरहेछ त्यसलाई चाहिँ यहीँबाट अन्त्य गरेर प्रत्यक्ष नागरिकहरूलाई हरेक काममा उनीहरूलाई सेन्स अफ बिलोङ्गिनेस लिएर आउने गरी सरकार हाम्रो जाओस् र युवा, महिला, बुवा, आमा, हजुरबा, हजुरआमा कसैलाई पनि नबिर्सिकन म माथि मेयर पदमा पुगेपछि मैले मात्र गर्ने हो सबै कुरा नभनिकन उहाँहरूलाई समेटेर जाओस्। हामी जो कोहीले जिते पनि त्यो चाहिँ अबदेखि होस् भन्ने चाहन्छु।
किशोरजी, मोर स्पेसिफिक, कस्तो महानगर देख्न चाहनुहुन्छ?
म देख्न चाहन्छु कि ऐतिहासिक काठमाडौँ, सफा काठमाडौँ, सुरक्षित काठमाडौँ
ब्युटिफुल।
अनि अवसरयुक्त काठमाडौँ र सबैको काठमाडौँ, यी पाँचवटा कुराहरू म देख्न चाहन्छु। म मेयर भइसकेपछि यी पाँचवटा विषय त्यो भिजनलाई चाहिँ रियलाइज गर्नको लागि म मेरो टिमलाई मोबिलाइज गर्छु। इनकेस यदि महानगरवासीले मलाई पत्याउनु भएन अहिले भनेदेखि जसलाई पत्याउनुहुन्छ उहाँलाई चाहिँ म दिलो ज्यान लाएर उहाँलाई म सहयोग गर्छु।
पवित्रजी?
मेरो त स्पष्ट छ कि यो प्राथमिकताका आधारमा जति कुरा समस्या अहिले तत्कालै देखेका छौँ त्यो सम्पन्न आफूले गर्नुपर्दछ वा भोलि भएन भने त्यो सम्पन्न गर्न दबाब दिनुपर्छ जो आउँछन् उनीहरूलाई, होइन? म जसरी पदमा नहुँदाखेरि आजसम्म पनि निरन्तर, होइन, कुनै माध्यमबाट विकास निर्माणमा इन्भल्भ भएर बसेँ भने पछि पनि मेरो इन्भल्भमेन्ट त्यस्तै रहन्छ, होइन? जुन खालको मैले परिकल्पना गरेको थिएँ नि, सांस्कृतिक नगर, पर्यटकीय नगर र आर्थिक केन्द्र, होइन, ट्रेड सिटीको रूपमा यसलाई डेभलप गर्छु, मेरो परिकल्पना हो, त्यो पुरा नहुन्जेल मेरो सङ्घर्ष निरन्तर रहनेछ।
ठिक छ, ओके। राजुजी?
मेरो त एक लाइनमा भन्छु, म विकसित राष्ट्रको महानगरपालिका जुन मैले देखाएको छु युरोपतिर, म त्यस्तै बनाउन चाहन्छु र म कोही त्यस्तो बनाउन इच्छुकहरूलाई जहिले पनि म सहयोग गर्छु।
विदेश सर?
काठमाडौँ ऐतिहासिक र सांस्कृतिक रूपमा परिचित सहर, यहाँको जाति भाषा धर्म संस्कृति सबैलाई संरक्षण प्रवर्धन गर्दै यहाँको ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको पनि संरचनाहरूको पुनर्संरचना र सम्वर्धन गर्दै आधुनिकतातर्फ पनि लग्ने हो र एक शब्दमा भन्यो भने काठमाडौँलाई सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहर बनाउने हो। त्यसको लागि सबै मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
सर्वोत्तमजी, तपाईँको भूमिका के हुन्छ अथवा कस्तो देख्न चाहनुहुन्छ महानगरलाई?
जुन किशोर थापाजीले भन्नुभयो यथार्थ त्यही हो, तर कुरो कहाँनिर फरक पर्छ भन्दाखेरि त्यसलाई चलाउनु वे आउट बनाउनु वे आउट के हो? हामी पनि समाजवाद भन्छौँ, नेपाली काङ्ग्रेस समाजवाद भन्छौँ, तर वैज्ञानिकवाद के हो भन्ने कुरो विश्लेषणमा फरक छ। त्यही ठाउँमा पुग्ने हो, तर हामीले आफ्नो विश्लेषण गरेर आफ्नो ढङ्गबाट गर्छौँ र जनपरिचालन, पार्टी परिचालन र जनताको सहभागिता यो सबै गरेर ठाउँ त्यही हो। त्यस कारण यो चाहिँ एउटा राम्रो विकसित सहरको रूपमा एउटा साँच्चै सबैले वाह वाह गर्ने खालको त्यस्तो नेपालको एउटा सांस्कृतिक सहर काठमाडौँ महानगरपालिका बनाउन चाहन्छु।
तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। यो चुनावको चटारो छोडेर आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँको।
नमस्ते।